हामी सुरु गर्छौँ। तपाईहरुलाई स्वागत छ हाम्रो लोकसेवा तयारी कक्षामा। हामीले चाहिँ सुपा, खरिदार अधिकृत, अनुसन्धान अधिकृत, अनुसन्धान सहायक, असिस्टेन्ट इन्सपेक्टर क्याडेट, इन्जिनियरिङ लोकसेवा, कृषि, एनइए महिला विकास, एचए अनमी स्टाफ नर्स तथा सबै सेवा सुरक्षा निजामती संस्थानको आइक्यू र जीके को कक्षाहरू चाहिँ सञ्चालन गरिरहेका छौँ है त। हजुरहरूले क्लास जोइन गर्नको लागि हामीले वाट्सएप भाइबरमा 9849595895 मा सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै यो भिडियोहरू सबै हाम्रो युट्युब च्यानल लोकसेवा प्रिपरेसन क्लासमा पनि आउँछ। त्यसैगरी लोकसेवा सम्बन्धी तपाईहरुलाई नयाँ नयाँ अपडेट्सहरू, कहाँनिर के खुलिरहेको छ, विज्ञापन सम्बन्धी अपडेटहरू, गोरखापत्र सम्बन्धीका अपडेटहरू चाहिन्छ भने लोकसेवा प्रिपरेसन क्लास फेसबुक पेजमा तपाईले लाइक गर्न सक्नुहुन्छ है त। ओके, ल यो प्रथम प्रश्नमा ध्यान दिनुहोस्। प्रश्नवाचक चिन्हको स्थानमा कुन सङ्ख्या आउँछ भनेर सोधिरहेको छ। प्रश्नवाचक चिन्हको स्थानमा कुन सङ्ख्या आउँछ भनेर सोधिरहेको छ। ल भनौँ त, प्रश्नवाचक चिन्हको स्थानमा कुन चाहिँ सङ्ख्या आउँछ होला त? प्रश्नवाचक चिन्हको स्थानमा कुन चाहिँ सङ्ख्या आउँछ होला? ल सबैजनाले प्रयास गरौँ। प्रश्नवाचक चिन्हको स्थानमा कुन चाहिँ सङ्ख्या आउँछ होला त? ल प्रयास गरौँ साथीहरू, प्रयास गरौँ, प्रयास गरौँ, सबैजना साथीहरूले प्रयास गरौँ। के हुने रहेछ यसको उत्तर? यो एउटा समरूपता सम्बन्धीको प्रश्न छ है। अब यसले सोध्न खोजिरहेको छ 7496258 को के आउँछ भन्ने कुरा यसले सोध्न खोजिरहेको छ। के चाहिँ आउँछ होला त? ल भनौँ त। ओके, अब हेर्नुहोस् है त, यहाँनिर तपाईहरुले यसलाई लेख्नुहोस् 3182596। त्यसपछि अर्को हेर्नुहोस् त के लेखेको छ, 65,283। अब माथि र तललाई कम्पेयर गर्नुहोस्, यहाँ पनि 6, यहाँ पनि 6, यहाँ पनि 5, यहाँ पनि 5, यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 8, यहाँ पनि 8, यहाँ पनि 3, यहाँ पनि 3। तर 1 र 9 मिसिङ छ। 1 र 9 के छ? मिसिङ छ। अब यहाँनिर भएको सबैभन्दा ठुलो अङ्क 9 हो र सबैभन्दा सानो अङ्क 1 हो। भनेपछि के गर्नुपर्ने रहेछ? सबैभन्दा ठुलो अङ्क र सबैभन्दा सानो अङ्क हटाइदिने। प्रथम त सबैभन्दा सानो र सबैभन्दा ठुलो अङ्क हटाइदिने, 38256 हुन जान्छ। अब यसलाई उल्ट्याएर लेखिदिने हो, रिभर्स लेखिदिने के। अब यसलाई रिभर्स लेखिदिँदा के हुन्छ? 65283 हुन जान्छ। के गर्नुपर्ने रहेछ? सर्वप्रथम त सबैभन्दा सानो र सबैभन्दा ठुलो अङ्क हटाइदिने एउटा, त्यसपछि के गर्नु पर्यो? त्यसलाई रिभर्सबाट लेखिदिने। जस्तै अर्को हेरौँ, 6742835 छ। अब यहाँबाट सबैभन्दा ठुलो अङ्क भनेको 8, सबैभन्दा सानो 2 भनेपछि हटाइदिँदा 67435। अब यसलाई उल्टाइदिउँ, उल्टाइदिँदा के आउँछ? 53476 हो, 53476। र अन्ततोगत्वा अब हाम्रो यहाँनिर 7496258 भनेर छ। अब यहाँनिर सबैभन्दा ठुलो सबैभन्दा सानो, सबैभन्दा ठुलो 9, सबैभन्दा सानो 2, भनेपछि 74658। अब यसलाई उल्टोबाट लेख्दा के हुन जान्छ? 85647 हो। भनेपछि ए नम्बर मिल्छ हो, 85647 हो। यसरी तपाईहरुले यो प्रश्नको सही उत्तर दिन सक्नुहुन्छ। यो तपाईहरुको सही उत्तर हुन जान्छ 85647। ठ्याक्कै रिभर्स लेखिदिने, रिभर्स लेखिदिएपछि काम भइहाल्छ। नेक्स्टमा जाउँ। अब यहाँनिर दिएको प्रश्नमा कुन चाहिँ अड वान आउट हो भनेर सोधिरहेछ। यहाँनिर कुन चाहिँ अड वान आउट हो भनेर भनिरहेको छ। सबैजना साथीहरूले फलो र सेयर गर्नुहोला, सबैजना साथीहरूले फलो र सेयर गर्नुहोला। ल सबैजना साथीहरूले फलो र सेयर गरिदिनु होला, जति सक्दो धेरै साथीहरू माझ यो पुर्याइदिनु होला। यो इम्पोर्टेन्ट क्लास तपाईहरुले आफ्ना साथीहरूमा सेयर गरेर यो इम्पोर्टेन्ट क्लासलाई पुर्याइदिनु होला है। एकदम राम्रो सेट छ, एकदम राम्रो इन्फर्मेसन भएको सेटहरू छ आइक्यूको है। ल प्रयास गरौँ त सबैजनाले, के हुन्छ होला।
दिएको समूहमा नमिल्ने सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनिरहेको छ।
युएनओको अङ्ग जसको हेड क्वार्टर अमेरिकाभन्दा बाहिर छ, त्यो हो। त्यस्तो खालके अङ्ग जसको हेडक्वार्टर अमेरिकाभन्दा बाहिर छ, त्यो कुन हो भनेर सोध्यो भने that is International Court of Justice। हुन त यो 1981मा स्थापना भएको, धेरै अगाडि स्थापना भएको हो, तर युएनओले चाहिँ अब यो बडापत्र तयार गर्दाखेरि 12 लाख गरेर चाहिँ गर्यो।
ओके, ल हेरौँ है त।
यसको हेडक्वार्टर कहाँ छ? यो सोधेको छ याद गर्नु।
जस्तै यो 9678 लाई हेरौँ, यो 9 र 6 जोड्दा कति हुन्छ 15, यो 7 र 8 जोड्दा कति हुन्छ 15।
अनि महासचिव चाहिँ
4 5 7 2 लाई हेरौँ, 4 र 5 जोड्दा 9 र यो पनि 9। भनेपछि यसको एउटा रुल कस्तो रहेछ भने पहिलो दुईवटा अङ्कको योगफल र अन्तिम दुईवटा अङ्कको योगफल बराबर हुने रहेछ। जस्तै 9 6 7 8, अब अर्को छ 6 8 9 5, यो दुईटा जोड्दा 14, यो जोड्दा पनि 14।
र यो अन्तर्राष्ट्रिय न्यायालय
त्यसै गरी 3 5 2 7, अब 3 र 5 जोड्दा 8, यो 9, भनेपछि स्वतः के हुने भयो, सी नम्बर चाहिँ मिल्ने भएन है त, सी नम्बर मिल्ने भएन। 3 र 5 जोड्दा 8, 2 र 7 जोड्दा कति हुने भयो त 9 हुने भयो, त्यही भएर यो मिल्न गएन। नेक्स्टमा जाउँ। ल यहाँ हेर्नुहोस्, प्रश्नवाचक चिन्हको स्थानमा कुन सङ्ख्या हुन्छ भनेर सोधिरहेको छ। प्रश्नवाचक चिन्हको स्थानमा कुन सङ्ख्या हुन्छ भनेर सोधिरहेको छ। ल भन्नुहोस् त, प्रश्नवाचक चिन्हको स्थानमा कुन सङ्ख्या हुन्छ होला? सबैजना साथीहरूले प्रयास गरौँ, प्रश्नवाचक चिन्हको स्थानमा कुन चाहिँ सङ्ख्या हुन्छ होला?
पछि मानिलिउँ म अध्यक्ष भएँ भने म अध्यक्षको रूपमा 3 वर्ष काम गर्न
प्रश्नवाचक चिन्हको स्थानमा कुन चाहिँ सङ्ख्या हुन्छ होला त? हेलो दीपिका काफ्लेजी नमस्कार।
है, र अहिलेको अध्यक्ष
भन्नुहोस् त यसको के हुन्छ होला यसको सही उत्तर?
9।
सबैजना साथीहरूले फलो र सेयर गर्न नबिर्सिनु है। सबैजना साथीहरूले फलो र सेयर गर्न नबिर्सिनु होला। सबैजना साथीहरूले फलो र सेयर गर्नु होला है त। धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, ट्याप ट्याप गर्न पनि नबिर्सिनु होला है।
र जसलाई हामी एडमिनिस्ट्रेटिभ अथवा प्रशासनिक अङ्ग भनेर।
ल यसको सही उत्तर के हुन्छ होला ल भनौँ।
यो
ओके, बी नम्बर 8 भन्दै हुनुहुन्छ धेरैजना साथीहरूले। ल यसको सही उत्तर के हुन्छ होला त? अब यहाँ हेरौँ, यो 7 र 28 छ। यहाँनिर हेर्नुहोस्, यसलाई मैले यसरी लेखिदिएँ, 7 लेखिदिएँ, यो 28 लेखिदिएँ, यो 196 लेखिदिएँ, यो 49 लेखिदिएँ र यहाँनिर प्रश्न चिन्ह आउन गयो। अब यहाँ 7 चौको 28 हुन्छ हो, 7 चौको 28। त्यसै गरी 49 कति जा 4 जा, 49 4 जा 196 हुन्छ हो। तर अब यसरी हेर्दाखेरि अलिक मजा आएन। अब यहाँ हेर्नुहोस् है त, 7 इन्टु 28, 7 र 28लाई मल्टिप्लाई गर्नुहोस् त, 7 इन्टु 28 गर्दा 196 आउँछ। 7 इन्टु 28 गर्दा 196 आउँछ। 8 7 जा 56, 6 5, हेर्नुहोस् है त, 28 र 7, 7 8 5, 196। भनेपछि यहाँ मानौ एक्स छ भने यो 49 इन्टु एक्स गर्दाखेरि कति आउँछ 196। भनेपछि 196 बाई 49 भनेको कति आउँछ 4। भनेपछि बी नम्बर तपाईँहरूको सही उत्तर हुन्छ। यो दुईवटा मल्टिप्लाई गर्दा 196 आउँछ र यो दुईवटा मल्टिप्लाई गर्दा पनि 196 नै आउन जान्छ है त। त्यही भएर तपाईँहरूको सही उत्तर भनेको चाहिँ 4 हुन जान्छ। 49 इन्टु 4 भनेको कति हुन जान्छ 196 हुन जान्छ। यो वेमा तपाईँहरूले मिलाउन सक्नुहुन्छ र सायद मिलाउनु पनि भयो होला।
मन परेन भने ल अर्को नयाँ
ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। प्रश्नवाचक चिन्हको स्थानमा कुन सङ्ख्या हुन्छ भनेर सोधिरहेको छ। प्रश्नवाचक चिन्हको स्थानमा कुन सङ्ख्या हुन्छ भनेर सोधिरहेको छ। ल यसको सही उत्तर के हुन्छ होला?
देशबाट।
अत्यन्तै राम्रो प्रश्न छ, मिठो प्रश्न छ। ल यसको उत्तर के हुन्छ होला प्रयास गरौँ त साथीहरू।
अब यहाँ हाम्रो यहाँ मैले तपाईँलाई त्यही कम्पेरिजन गरेर राखिदिइहालेँ। हाम्रो महासचिव भनेको पहिलो महासचिव 1 मे 1946 फेब्रुअरी 1बाट।
ओके, बी नम्बर भन्दै हुनुहुन्छ आर्याजीले, युजरजी, सुशान्तजीले बी नम्बर भन्दै हुनुहुन्छ। ओके, अरू ऋषिरामजीले पनि बी नम्बर भन्दै हुनुहुन्छ। अरू साथीहरूको पनि उत्तर हेरौँ त ल, अरू साथीहरूको पनि यहाँनिर उत्तर हेरौँ। बी नम्बर मिस्टर कुल एमडीजीले बी भन्दै हुनुहुन्छ। ओके,
अहिलेसम्म योजनामा कति
सुभाषजीले पनि बी भन्दै हुनुहुन्छ। ल हेरौँ है त, अब यहाँनिर के गर्ने, यो 2 र 3 मल्टिप्लाई गर्दा, 2 र 3 गुणान गर्दाखेरि कति आउँछ, 6 आउन जान्छ।
42देखि
6 र 5 गुणान गर्दा कति आउन जान्छ, मल्टिप्लाई गर्दा 30 आउन जान्छ। भनेपछि यो 30 र 11 गुणान गर्दा कति आउँछ, 330 आउँछ। यसलाई यता माथि राख्नु पर्यो, पहिलो उत्तर 330 हुन्छ।
आफ्नो कार्यकालमा
दोस्रो केसमा के गर्नु पर्यो यहाँनिर, ल हेर्नुहोस् त, दोस्रो केसमा यो 2 र 3 जोड्दा कति आउँछ, 5 आउँछ। 2 र 3 जोड्दा 5, 6 र 5 जोड्दा 11 र 11 र 30 जोड्दा कति आउँछ, 41। भनेपछि 330 र कति आउँदो रहेछ, 41 आउँदो रहेछ। बी नम्बर तपाईँहरूको सही उत्तर हुन्छ। जोड्ने, जोडेर तल लेख्ने, मल्टिप्लाई गरेर माथि लेख्ने, अनि त्यही अनुसार अगाडि बढ्दै जाने, जोड्ने मल्टिप्लाई, जोड्ने मल्टिप्लाई हो त्यो गर्ने। नेक्स्टमा जाउँ। जहाजको समुद्र हुन्छ भने ऊँटको के हुन्छ भनेर सोधिरहेको छ। ल भन्नुहोस् त, जहाजको समुद्र हुन्छ भने ऊँटको के हुन्छ होला भनेर सोधिरहेको छ। सबैजना साथीहरू ल उत्तर भनौँ, सबैजना साथीहरूले प्रयास गर्नुहोला। एकदम राम्रो प्रयास है, तपाईँहरूले एकदमै राम्रो तरिकाले गरिराख्नु भएको छ। सबैजनाले प्रयास गर्ने साथीहरू, कसैले पनि नछोड्ने, एकदम राम्रोसँग प्रयास गर्नुपर्छ। यसपालि त जसरी भए पनि नाम निकाल्नुपर्छ, त्यसको कुनै हामीले उपाय नै खोज्ने होइन, जसरी भए पनि हामीले नाम निकाल्नै पर्छ है, जसरी भए पनि नाम निकाल्नुपर्छ। ल यसको उत्तर के हुन्छ होला भनौँ त सबैजनाले,
विवेकका
यसको उत्तर के हुन्छ होला? गुड। अब जहाज समुद्रमा चल्छ, जहाज समुद्रमा हिँड्छ, अथवा जहाज हिँड्ने ठाउँ, जहाज चल्ने ठाउँ, जहाज तैरिने ठाउँ भनेको समुद्र हो भने ऊँट कहाँनिर हिँड्छ त? ऊँट हिँड्ने भनेको मरुभूमिमा हो। एकदमै सजिलो उत्तर छ, त्यही भएर बी नम्बर हुन्छ। नेक्स्टमा जाउँ। अब यहाँ हेर्नुहोस्, प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर भनिरहेको छ। यो चाहिँ तपाईँहरूको समरूपता नै छ, एक तरिकाले समरूपता, कोडिङ डिकोडिङ सबैको प्रश्नको उत्तर मिलेर आयो जस्तो। BIMN भनेको CKPR हुन्छ भने CURD curd भनेको के हुन्छ भनेर सोधिरहेको छ। यसको के हुन्छ ल उत्तर? ल सबैजना साथीहरूले प्रयास गरौँ, सबैजना साथीहरूले प्रयास गरौँ साथीहरू, ल सबैजना साथीहरूले प्रयास गरौँ। एकदमै राम्रो प्रयास है सबैको। ओके, मिस्टर कोडले ए नम्बर भन्दै हुनुहुन्छ, रमेशजीले पनि ए नम्बर भन्दै हुनुहुन्छ, लक्ष्मीजीले ए, मनिषाजीले ए, मौसमीजीले ए, डिलीजीले पनि ए, एमडीजीले ए भन्दै हुनुहुन्छ, दिपिकाजीले ए भन्दै हुनुहुन्छ, सविताजी, एसटिएमजीजी। ओके, ल सबैजनाले ए भन्दै हुनुहुन्छ, चेक गरौँ है। BIMN छ, यसको स्थानमान लेख्ने 2, 9, 13 र 14। अब यहाँनिर के आएको छ, CKPR, यो 3 भयो, यो 11 भयो, यो 16 भयो, 18। यहाँ 1 जोड्दा 3, यहाँ 2 जोड्ने, यहाँ 3 जोड्ने र यहाँ 4 जोड्ने भनेपछि 1 2 3 4 जोडिँदै आएको रहेछ। अब यहाँ हेरौँ, CURD, यो 3 21 18 4 भनेपछि यहाँ 1 जोड्दा 4 हुन्छ, 2 जोड्दा 23 हुन्छ, 3 जोड्दा 21 हुन्छ र 4 जोड्दा 8 हुन्छ। भनेपछि यहाँ 4 भनेपछि डी आउँछ, 23 भनेपछि डब्लु आउँछ, यु आउँछ, एच आउँछ, DWUH। ए नम्बर तपाईँहरूको के हुन जान्छ, सही उत्तर हुन जान्छ, DWUH। Very good, सबैजनाले एकदमै राम्रो गरिराख्नु भएको छ, साह्रै राम्रो, साह्रै राम्रो। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। यहाँ हेर्नुहोस् त, यो 6 36 63 जुन यो दिएको सेट छ, यही सेटसँग मिल्ने अर्को कुन हुन्छ भनेर सोधिरहेको छ। यस्तै मिल्ने अर्को कुन हुन्छ भनेर सोधिरहेको छ। ल यसको उत्तर भन्नुहोस् त, सबैजनाले प्रयास गरौँ, यसको उत्तर के हुन्छ होला?
देशको राष्ट्रपतिको पद चाहिँ प्रेसिडेन्टको पद चाहिँ उसले सम्हाल्ने
सबैजनाले प्रयास गरौँ, यसको उत्तर के हुन्छ?
अस्ट्रियाका उत्तरायण।
यसको उत्तर के हुन्छ होला? ल सबैजना साथीहरूले प्रयास गरौँ है। सबैजना साथीहरू फलो र सेयर चाहिँ गर्न नबिर्सिनु है पटक्कै पनि। सबैजना साथीहरूले फलो र सेयर गर्न चाहिँ नबिर्सिनु होला, फलो सेयर गर्नु होला, ट्याप ट्याप पनि गर्दै गर्नु होला साथीहरू, फलो सेयर पनि गर्नु होला, ट्याप ट्याप पनि गर्नु होला।
डाक्टर
ल फलो सेयर गरौँ, फलो सेयर गरौँ, सबैजनाले फलो र सेयर गर्नु होला।
को हो भनेर सोध्यो भने
अब यहाँनिर हेर्नुहोस् के आएको छ, 6 36 63। अब 6 को स्क्वायर गऱ्यो भने 36 आउँछ र 36 अथवा 6 into 6 same to same multiply गर र यसलाई रिभर्स गरिदियो, यसलाई रिभर्स गरिदियो, यसलाई उल्ट्याइदियो भने 63 आउँछ हो। यहाँनिर हेर्नु पऱ्यो कुनलाई के रिभर्स गर्ने। अब 7 को स्क्वायर 49 हो थाहा छ, तर 49 को रिभर्स 94 हुनुपर्ने 98 छ, मिलेन। 8 छ, 8मा इन्टु 8 गऱ्यो भने 64 हुन्छ र यसलाई रिभर्स गर्दा 46 हुनुपर्ने, यहाँ 46 नै आएको छ। त्यही भएर 46, यो 8 64 46 तपाईँहरूको right answer. Very good. Aryan Rai, Deep Narayan Yadav, Shyam ji, Navraj Bhattaji, Arya Navraj Bhattaji कहीँ बिग्रियो जस्तो छ, आर्या रावलजी, एमडीजी, कविजी, mister Basnet, Akash Singh, Sanjeev Sahu, Shivrajji, very good, Deepikaji, Shivramji, Tilak Salomji, Sanuji, ल अन्जलजी, भेरी गुड।
कोभी
ल नेक्स्ट क्वेसनमा जाउँ। अब यहाँ हेर्नुहोस्, दिएको म्याट्रिक्समा प्रश्न चिन्हको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर भनिरहेछ। डिभाइडको कन्सेप्टमा जाँदा सी ठिक छ। डिभाइडको कन्सेप्टमा कसरी जानुहुन्छ मलाई लजिक भन्नु त तपाईँको। 6 36 63 छ।
चाहिन्छ म कोपीलाई काटिदिन्छु, हामीलाई गाह्रो हुन्छ भने 40%
रन्जु यादवजी सुरुमा स्क्वायर गर्ने अनि त्यसलाई उल्ट्याएर लेखिदिने क्या। जस्तै 6 36 63 छ नि, सुरुमा 6 को स्क्वायर लेख्ने 36 हुन्छ अनि त्यसलाई उल्ट्याएर लेखिदिने 63 हुन्छ। भनेपछि त्यस्तै खालको सेट हामीले खोज्नु पर्यो। ए त्यस्तो 3ले डिभाइड गरेर जेनरली त्यो रुल भन्दा पनि हामीले यहाँनिर यो रुल चाहिँ एप्लाई गर्दा राम्रो हुन्छ है। 3ले डिभाइड गर्ने रुल भन्दा नि अर्कोले गर्दाखेरि चाहिँ सजिलो हुन्छ।
उहाँले
ल यसको के हुन्छ होला, कुन चाहिँ आउँछ होला त उत्तर, ल भनौँ। ओके, फेरि पनि बी नम्बर भन्दै हुनुहुन्छ, कृष्ण यादवजीले 10 भन्दै हुनुहुन्छ, दिपिकाजीले पनि 10, सबिनाजीले 10 भन्दै हुनुहुन्छ। ओके, ल हेरौँ है त। मैले यहाँनिर यसरी कलम वाइज हेरेँ, यहाँनिर यसरी कलम वाइज हेरेँ। जस्तै यो 9 4 र 1 जोडेर 6 कसरी ल्याउने, यो 9 को तपाईँहरूले वर्गमूल लिने, 4 को वर्गमूल, 1 को वर्गमूल भनेको यो भनेको 3 2 र 1, यो 3 2 1 जोडिँदा कति हुन जान्छ, 6 हुन जान्छ। त्यसै गरी अर्को छ यहाँनिर 36 16 र 9, यो भनेको कति हुन जान्छ, 6 4 र 3, यो भनेको कति आउँछ, 13 आउन जान्छ। 6 4 र 3 जोड्दा 13। अर्को छ तपाईँहरूको 25 9 र अर्को के छ 4, यो भनेको 5 3 र 2 हुन्छ, यो भनेको कति भयो 10। भनेपछि बी नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ हो, 10 आउन जान्छ र 10 नै तपाईँहरूको के हुन जान्छ त, सही उत्तर हुन जान्छ। भेरी गुड, यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ। नेक्स्टमा जाउँ। ल यहाँ हेर्नुहोस्, एउटा पङ्क्तिमा ए बायाँबाट 11औं स्थानमा र बी बायाँबाट 10औं स्थानमा छ। यदि उनीहरू आफ्नो स्थान परस्पर परिवर्तन गरे भने ए बायाँबाट 18 हुन्छ भने त्यस पङ्क्तिमा कतिजना व्यक्तिहरू छन् भनेर सोधिरहेको छ। त्यस पङ्क्तिमा कतिजना व्यक्तिहरू छन् भनेर सोधिरहेको छ। र जो जो साथीहरू चाहिँ हाम्रो कक्षा जोइन गर्ने सोचिराख्नु भएको छ, जो जो साथीहरू कक्षा जोइन गर्न चाहनुहुन्छ, म फुल इन्फर्मेसन चाहिँ लास्टमा मात्रै दिन्छु। अहिले यहाँनिर धेरैजना साथीहरूको रिक्वेस्ट आइरहेको कारण 98 4 95 95 8 95 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्नुहोला है। जो जो क्लास जोइन गर्ने सोचिराख्नु भएको छ, अन्तिममा मात्रै म सबै इन्फर्मेसन दिन्छु। ओके, ल यहाँ हेर्नुहोस्, एउटा पङ्क्तिमा, ल मैले यो प्रश्नलाई हेरेँ, एउटा पङ्क्तिमा ए बायाँबाट, यो बायाँ भयो, ए बायाँबाट र यतापट्टि यहाँ दायाँ,
2006 अप्रिल 1 देखि
ए चाहिँ जो छ ऊ चाहिँ बायाँपट्टिबाट 11 स्थानमा छ, लेफ्टबाट 11thमा छ। त्यसै गरी बी चाहिँ दायाँपट्टिबाट के छ? 10thमा छ। उनीहरू आफ्नो स्थान परस्पर परिवर्तन गर्यो भने ए बायाँबाट 18 हुन्छ। मानौ अब ए यहाँनिर आयो र बी यहाँनिर आउन गयो, स्थान परस्पर परिवर्तन गरे। ए चाहिँ बायाँपट्टिबाट के छ? ए चाहिँ बायाँपट्टिबाट 18 छ, 18 छ है। अब यसले सोधिरहेछ पङ्क्तिमा कतिजना छन्। ए चाहिँ तपाईँहरूको हेर्नुहोस् त, यो ए को नयाँ स्थान जुन हो यो बी को पुरानो स्थान हो कि होइन? ए को नयाँ स्थान भनेको बी को पुरानो स्थान हो, किनभने ए त बी को स्थानमा आएको छ। यहाँबाट अब ए को बायाँबाट नयाँ स्थान 18 छ भन्नुको मतलब बी को बायाँबाट पुरानो स्थान 18 छ कि छैन? ए को नयाँ स्थान बायाँपट्टिबाट 18 भन्नुको मतलब बी को स्थान बायाँपट्टिबाट 18 छ। अब यहाँ यल को भ्यालु 18, are को भ्यालु 10, भनेपछि टोटल कसरी निकाल्ने? यल प्लस are minus 1 गर्ने, 18 प्लस 10 माइनस 1 भनेको कति हुन जान्छ? 27 हुन जान्छ। सी नम्बर तपाईँहरूको के हुन जान्छ? एकदम सही उत्तर हुन जान्छ। सी नम्बर तपाईँहरूको एकदमै सही उत्तर हुन जान्छ। यो वेमा गर्न सक्नुहुन्छ। अति राम्रो साथीहरू, साह्रै राम्रो गरिराख्नु भएको छ है। सानुजी, आर्याजी, सुहानीजी, आकाशजी, दुर्गेशजी, मिस्टर बस्नेत, श्याम बाध्यकजी, ट्विन्स बोय, भेरी गुड, कृष्णजी, सृजनाजी है, अरुणजी, भेरी गुड, दिपिकाजी। अलिकति बिग्रे जस्तो छ है, थोरै बिग्रे जस्तो छ, तपाईँले एक घटाउनै बिर्सिनु भयो। ल यसमा हेरौँ, यदि बर्डको कोड 3471, काइटको कोड 5406 र बियरको कोड 3687 हो भने डियुसिके डगको कोड के हुन्छ भनेर सोधिरहेको छ है। डियुसिके डगको कोड चाहिँ के हुन्छ भनेर सोधिरहेको छ। ल ट्राई गर्नुहोस् त, यो कोडिङ डिकोडिङको एकदमै राम्रो प्रश्न, कोडिङ डिकोडिङको एकदमै राम्रो प्रश्न छ। ल सबैजनाले ट्राई गर्नुहोला, सबैजना साथीहरूले ट्राई गरौँ, फलो गरौँ साथीहरू, सेयर गरौँ, सेयर गरौँ है। सबैजनाले सेयरिङ गरिदिनु होला, फलो गरिदिनु होला। फलो नगरेको साथीहरूले हामी यसरी नै डेली तपाईँहरूको लागि सेट सोलुसनहरू लिएर आउने नै छौँ, यो हाम्रो बाचा भयो। त्यही भएर सबैजनाले फलो सेयर गर्नुहोला र कोही कोही साथीहरू कुनै बेला छुट्न पनि सक्नुहुन्छ, नपाउन सक्नुहुन्छ हैन, उहाँहरूलाई पनि चाहिने हुन्छ। र सबैजनाले फलो र सेयर गर्नुहोला, सबैजना साथीहरूले फलो र सेयरिङ गरिदिनु होला। ल यसको उत्तर के हुन्छ भनौँ त? यो प्रश्नको उत्तर के हुन्छ होला? यसको के हुन्छ होला? ल हेरौँ है त। अब यहाँनिर BIRD bird छ, बर्ड भनेको 3471, यहाँनिर KITE kite छ 5406, त्यसै गरी BEAR beer छ 3687 छ, अनि यहाँनिर DUCK duck छ। अब हेरौँ है त, यहाँनिर तपाईँहरूको डी को कोड, यसलाई चाहिँ कमन कोडिङ भन्छ। डी को के दिएको छ? 1 दिएको छ, डी को 1 दिएको छ। अब यहाँ के को कति दिएको छ? 5 दिएको छ, हो के को 5 दिएको छ। अब यु र सी, अब यु र सी को त हामीलाई स्थानमान थाहा छैन के हो भनेर। अब यस्तो बेलामा चाहिँ हेर्नुहोस् है त, जेनेरल्ली यहाँ जतिवटा अक्षर आउँछन् तिनीहरूको बेग्ला बेग्लै कोड हुन्छ, तिनीहरूको बेग्ला बेग्लै कोड हुन जान्छ। बेग्लै अक्षरको बेग्लै कोड हुन्छ, बेग्लै अक्षरको एउटै कोड हुँदैन। र जेनरली 0 देखि 9 सम्म हुन्छ, भने 0 1 2 3 4 5 6 7 8 9 यहाँ मध्ये हुन्छ। अब 0 त टीको, यो टीको हो भनेपछि यु र सीको हुन सक्दैन। 1 पनि आइसक्यो, 2 आएको छैन, 3 आइसक्यो, 4 आइसक्यो, 5 आइसक्यो, 6 आइसक्यो, 7 आइसक्यो, 8 आइसक्यो। अब 2 र 9 आएको छैन। अब कि त हाम्रो एन्सर 1925 हुनसक्छ कि 1295 हुनसक्छ। अब यो कसरी चिन्ने त? एन्सरमा जुन दिएको छ त्यही नै हुन जान्छ, एन्सरमा जुन दिएको छ त्यही नै हुन जान्छ। जस्तै यहाँनिर एन्सरमा 1295 दिएको छ भने 1295 है तपाईँहरूको एन्सर हुन जान्छ। भेरी गुड, कमला पोखरेलजी, आर्याजी, भेरी गुड। यतापट्टि हाम्रो देवेन्द्रजी, ललोजी, अरुण पाण्डेजी, भेरी गुड। यतापट्टि हाम्रो पृथ्वी श्रेष्ठजी, साह्रै राम्रो उत्तर दिइराख्नु भएको छ तपाईँहरूले, एकदमै राम्रो है। यति कुरा याद गर्नुहोस्, यदि तपाईँहरूलाई कुनै अक्षरको कोडहरू दिएको छैन भने 0 देखि 9 सम्म लेख्ने, जुन जुन आइसकेको छ त्यसलाई काटिदिने र जुन जुन बाँकी छ त्यसलाई चाहिँ मिलाएर हेर्ने प्रयास गर्ने, उत्तरमा कुनसँग मिल्छ हो त्यो हुन जान्छ। भेरी गुड क्षेत्र भुवनजी, गीता पौडेल घिमिरेजी, भेरी गुड। ल नेक्स्ट क्वेसनमा जाउँ। यहाँनिर हेर्नुहोस्, अब यो श्रेणी क्रमलाई के कुराले कम्प्लिट गर्छ, के राख्नुपर्छ भनेर सोधिरहेको छ है। के कुराले चाहिँ कम्प्लिट गर्छ भनेर सोधिरहेको छ। ल भन्नुहोस् त के कुराले कम्प्लिट गर्छ होला साथीहरूले। ल भेरी गुड, अति राम्रो साथीहरू, साह्रै राम्रो गरिराख्नु भएको छ है तपाईँहरूले। यसरी नै गर्दै जानु पर्यो, यसरी नै हो नाम निस्किने भनेको। आइक्यूमा त फुलमा फुल हाल्नुपर्छ, हामीले यत्रो पढिरहेछौँ, तयारी गरिरहेछौँ, फुलमा फुल हाल्नुपर्छ है। ल हेरौँ, यहाँनिर तपाईँहरूले चिनिसक्नुभयो यो डबल सिरिज हो भनेर। यहाँ 4 छ, यहाँ 24 छ, यहाँनिर 6 भयो, 48 भयो, 8 भयो, 80 भयो र प्रश्न चिन्ह छ है। अब यहाँनिर के छ हेर्नुहोस् त, 4बाट 6 आयो, 6बाट 8 आयो, अब 8बाट के आउँछ, 8बाट 10 आउँछ, 2 2 जोडिरहेको छ। कति सजिलो प्रश्न, 10 आयो। अब यहाँ चाहिँ अर्कोतिर फेरि के भइरहेको छ, अर्कोतिर तपाईँहरूको के भइरहेछ, कस्तो राम्रो प्रश्न। 4 इन्टु 6 भनेको 24, 6 इन्टु 8 भनेको 48 र 8 इन्टु 10 भनेको 80। यसरी पनि बुझ्न सकिन्छ। दुई तरिकाले तपाईँहरूले यो प्रश्नलाई बुझ्न सक्नुहुन्छ। ठिक छ, दुईवटा तरिकाहरू छन्, दुईवटा बाटोहरू छन्। जुन बाटो तपाईँहरूलाई सजिलो लाग्छ, जुन बाटो तपाईँहरूलाई सहज लाग्छ, त्यही तरिकाले हेर्न सक्नुहुन्छ है। जुन बाटो सजिलो लाग्छ, जुन बाटो सहज लाग्छ, त्यही अनुसार तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल नेक्स्टमा जाउँ। ल यो कोडिङ डिकोडिङको अर्को प्रश्न आयो। ल हेर्नुहोस् त, कुनै कोड भाषामा DISTANC 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7। अब यहाँनिर सायद एउटा तपाईँहरूको छुटेको छ, DISTANCE पनि हुन्छ है। यहाँ डिस्टेन्स छ, डकुमेन्टको यसरी लेखिन्छ भने थर्सडेलाई के लेखिएला भनेर सोधिरहेको छ। थर्सडेलाई चाहिँ तपाईँहरूको के लेखिन्छ भनेर सोधिरहेको छ। ल भन्नुहोस् त, थर्सडेलाई के लेखिन्छ ल साथीहरू? अति राम्रो, अति राम्रो। ल सबैजनाले उत्तर भन्नु है, सबैजना साथीहरूले उत्तर भन्नु, सबैजना साथीहरूले प्रयास गर्नु होला साथीहरू, सबैजना साथीहरूले प्रयास गर्नु होला, नछुटाउनु होला। सबैजना साथीहरूले प्रयास गर्नु, प्रयास गरौँ, राम्रोसँगले प्रयास गरौँ है साथीहरू। केही कुरा बुझिएन भने म यहाँ छँदैछु, तपाईँहरूले प्रयास गर्न चाहिँ नछुटाउनु होला। मिस्टेकै भए पनि तपाईँहरूले जति प्रयास गर्नु भएको छ त्यसै हेर्ने अनि पछि चाहिँ ए अँ यस्तो भएर रहेछ भनेर सोच्न सकिन्छ। यहाँनिर हेर्नुहोस् है त, DISTANCE distance भनेर छ। अब डिस्टेन्सबाट यहाँ आइडी आयो, यो आई यता, यो डी यता, पहिलो त मिलो। त्यसपछि TUBECN भनेर छ, अब ECN। अब हेर्नुहोस् है त, यो STA यसो छोडिदिउँ अहिलेको लागि। अब यो ECN आएको छ भनेपछि यो यहाँ, यो जस्ताको तस्तै यो यहाँ भयो भने ECN पनि आउँछ। अब STA यसो गर्न सकिन्छ, यसलाई एक स्टेप बढाइदियो भने टी आउँछ, यसलाई पनि एक स्टेप बढाइदियो भने यु आउँछ र यसलाई पनि एक स्टेप बढाइदियो भने BI आउँछ। आइडी TUB ECN यसरी आयो। अब डकुमेन्टलाई हेरौँ, DOCUMENT document, यो ओलाई यता डीलाई यता, ओडी भयो। त्यसपछि टी यता एन यता ई यता भनेपछि TNE भयो। अब सीलाई एक स्टेप बढाउँदा डी हुन्छ, युलाई एक स्टेप बढाउँदा भी हुन्छ, एमलाई एक स्टेप बढाउँदा एन, ODD VN TNE आयो। ठिक छ। अब यो थर्सडेलाई पनि हेरौँ, यहाँ थर्सडेलाई हेरौँ, THURSDAY Thursday के हुन्छ, यो एच यता यो टी यता, यो एच टी, यहाँनिर यो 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 बिचमा YAD आउँछ।
अब यो बिचकोलाई युमा एक स्टेप बढाउँदा भी, आरमा एक स्टेप बढाउँदा यस, यसमा एक स्टेप बढाउँदा टी, एचटी भिएसटी वाइएडी, एचटी भिएसटी वाइएडी भनेपछि तपाईँहरूको कुन नम्बर मिल्ने भयो त? डी नम्बर तपाईँहरूको मिल्ने भयो। हो, डी नम्बर तपाईँहरूको मिल्ने भयो, HT VST YAD। Very good. It's me star Lakshmiji, mister Basnet, Sanuji, देवेन्द्रजीको पनि उत्तर मिलेको छ। यतापट्टि विपिन भट्टराई, श्याम पासवानजी, सिमुग जी, बबिताजी, भेरी गुड, साह्रै राम्रो, तपाईँहरूले एकदमै राम्रो गरिराख्नु भएको छ है। यसरी मिल्छ। पहिलो दुईवटा र अन्तिम दुईवटा तिनवटालाई क्रिस क्रस गर्ने र बिचको जुन सरी पहिलो दुईवटा र अन्तिम तिनवटालाई यसरी क्रिस क्रस गर्ने र बिचको जुन तिनवटा छ त्यसलाई एक एक स्टेप बढाएर गर्ने है। मेरो लाइभ चाहिँ जेनरली 7 देखि 8 को बिचमा सुरुवात हुन्छ है त, 7 देखि 8 को बिचमा सुरुवात हुन्छ। समूहमा नमिल्ने जोडा पत्ता लगाउनुहोस् भनेर भनिरहेको छ। ए ओके, ल तपाईँलाई welcome छ लक्ष्मीजी, आज फर्स्ट टाइम। बेलुका पनि तपाईँहरूको 5 बजेतिर हुन्छ है लाइभ, बेलुका 5 बजेतिर पनि हामी लाइभमा आउँछौँ। समूहमा नमिल्ने जोडा छान्नुहोस् भनेर भनिरहेको छ। ल भन्नुहोस् त, समूहमा नमिल्ने जोडा छान्नुहोस्, के हुन्छ होला? सबैजनाले नमिल्ने जोडा के हुन्छ त यहाँनिर छान्नुहोस् त। Pen nib, pencil lead, cup रिकापी, हवाईजहाज ककपिट, कुन चाहिँ हुन्छ होला? ल भटाभट उत्तर आउन थालिसक्यो है। ल साथीहरू भटाभट उत्तर आउन थालिसक्यो। ल फटाफट भनौँ त के हुन्छ। ओके, मैले उत्तरहरू हेरिरहेको छु, सबैजना साथीहरूको उत्तर हेरिरहेको छु है, चिन्ता गर्नु पर्दैन। अब हेर्नुहोस् यहाँनिर के छ, पेनमा निब हुनै पर्छ, पेनमा निब भएन भने पेन चल्दैन, पेन्सिलमा लिड भएन भने पेन्सिलले लेख्दैन, पेनमा निब भएन भने केले लेख्ने, पेन्सिलमा लिड भएन भने केले लेख्ने, हवाईजहाजमा ककपिट भएन भने कहाँबाट चलाउने हवाईजहाज, हवाईजहाज चलाउने ठाउँ नै ककपिट हो। तर कपमा रिकापी भएन, कपको जुन तल जुन प्लेट राखिएको हुन्छ त्यसलाई रिकापी भनिन्छ, अङ्ग्रेजीमा ससर भनिन्छ। त्यो भएन भने पनि हामीले चिया खान मिल्दैन र मिल्छ नि, त्यो त यसो तातो हुन्छ कि भनेर मात्रै हो। त्यही भएर यहाँनिर सी नम्बर चाहिँ उत्तर हुन जान्छ। सी नम्बर चाहिँ तपाईँहरूको यहाँनिर अड वान आउट हुन जान्छ र सबैजनाले एकदम सही उत्तर बनाउँछ सबैतिर। जानकीजी, लक्ष्मीजी, तिलक सलोमजी, आर्य रावलजी, सानिया आरके, यादव रोहितजी, आकाश सिंहजी, भेरी गुड, शारदानाथजी, रोहित यादवजी, कविताजी, कविता राणा मगरजी, मिस्टर बस्नेत, श्याम बडियाक, फाइटर कपाल, Purnachandra Sharmaji, Arvind Ramji, very good, very good. यतापट्टि विष्णु जोशीजी, कविता दनवारजी, साइनिङ स्टार्स, अत्यन्त राम्रो है, अत्यन्त राम्रो। ल अब यहाँनिर हेर्नुहोस्, लेखकको पाठकसँग सम्बन्धित भए झैँ निर्माता केसँग छ भनेर सोधिरहेको छ। लेखक पाठकसँग सम्बन्धित भए झैँ निर्माता केसँग छ भनेर सोधिरहेको छ। मैले सबैको अघि नाम लिन पाइनँ होला, माफ गर्नुहोला, तर सबैजनालाई बधाई छ है। ल यसको सही उत्तर के हुन्छ होला साथीहरू भनौँ त। तपाईँहरू सेयरिङ र फलो त गरिराख्नु भएको छ नि साथीहरू, त्यति सपोर्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूले हामीलाई सपोर्ट मिल्छ कि ओहो यतिजना साथीहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ भनेर थोरै सपोर्टिङ रोलमा आइदिनु भयो भने हामीलाई पनि धेरै नै सजिलो हुन्छ है त। यसको सही उत्तर के हुन्छ? राइटरले कसको लागि लेख्छ? लेखकले कसको लागि लेख्छ? लेखकले पाठकको लागि लेख्छ। अब निर्माताले कसको लागि निर्माण गर्छ? निर्माताले उपभोक्ताको लागि निर्माण गर्छ क्या, सर्जकको लागि होइन, सर्जकको लागि होइन। प्रोड्युसरले कसको लागि सामान बनाउँछ? लेखकले कसको लागि सामान बनाउँछ? पाठकको लागि। भने जस्तै निर्माता प्रोड्युसरले कसको लागि सामान बनाउँछ भन्दाखेरि उपभोक्ताको लागि होइन त, कन्ज्युमरको लागि पो बनाउँछ त, कहाँ उनले क्रिएटरको लागि बनाउँछ त। भेरी गुड। सपना खड्काजी, डोरोथिया, तिलक सलोम, यतापट्टि यादव रोहित, सानी आरके, Surya Chaudhary, very good, very good. Dilip Kumar Yadavji, Saruvi Sunil, Krishnaji है, सन्देशजी, भेरी गुड। यसरी बुझ्नु पर्यो है। ल नेक्स्टमा जाउँ। अब यहाँ हेर्नुहोस्, तल दिएको भेन चित्रलाई दिएको मध्ये कुन विकल्पले प्रतिनिधित्व गर्दछ भनेर भनिरहेको छ। यहाँबाट कुन चाहिँले भेन चित्रलाई प्रतिनिधित्व गर्दछ ल भन्नुहोस् त सबैजना साथीहरूले। ओके, यहाँ धेरैजना साथीहरूले सर क्लास जोइन गर्नको लागि मैले केमा मेसेज गर्नुपर्छ भनेर सोधिराख्नु भएको छ। म एउटा नम्बर चाहिँ लेखिदिइहाल्छु है, 9849595895। यो नम्बरको तपाईँहरूले वाट्सएप भाइबरमा मेसेज गरेर चाहिँ सर म चाहिँ जीके आइक्यूको क्लास जोइन गर्न चाहन्छु लोकसेवाको यो तहको लागि भनेर भन्नुभयो भने सरले सबै इन्फर्मेसनहरू दिनुहुन्छ। क्लासको जानकारी म अन्तिममा दिन्छु, अहिलेको लागि चाहिँ यही नम्बरमा सम्पर्क गरेर जोइन गर्नु है त। सन्तोषजी, खेमराजजी, त्यसमा जोइन गर्नुहोला है त। ल अब यहाँ हेरौँ, तल दिएको भेन चित्रलाई दिएको मध्ये यो चाहिँ तपाईँहरूको नासु खरिदार अधिकृतको लागि, यो चाहिँ मैले अहिले एउटा नासुको सेट बनाएर लिएर आएको छु। यो चाहिँ नासुको सेट हो है त। तर पनि हेर्नुहोस् त तपाईँहरूले कति राम्रो गरिराख्नु भएको छ। साह्रै नै मैले एकदम इन्टेलिजेन्ट ट्यालेन्टेड स्टुडेन्टहरू पाएको छु आज। ल यसको उत्तर के हुन्छ होला भन्नुहोस् त? कुन चाहिँ मिल्छ होला त त्यसमा, कुन चाहिँ मिल्छ होला? अब रोज, फ्लावर र लोटस, ए नम्बरको कस्तो हुन्छ? यो फ्लावर भयो भने यहाँभित्र रोज, यहाँभित्र लोटस, किनभने रोज र लोटस, गुलाफ र कमल दुइटै फुल हुन्, मिलेन। अर्को छ मानव, जनावर र ग्रह। यो ग्रह भयो, यो ग्रह भयो भने ग्रहभित्र जनावर हुन्छ र मानव पनि के हो, एक प्रकारको जनावर हो, भनेपछि यो पनि मिलेन। केटा, मानव र गायक। अब हेर्नुहोस्, केटा यो मानव भयो, यो केटा भयो र यो के हुने भयो, गायक हुने भयो। केही केटाहरू गायक हुन सक्छन्, सबै केटाहरू गायक हुँदैनन्। केटा केटी नै भने पनि फरक परेन, केटा अथवा केटी जे भने पनि फरक पर्दैन हो। हेर्नुहोस् त, आखिरी गायकहरू सबै मानव हुन् नि त। अब के बाख्रालाई होइन कुकुरलाई मानव त गायक त हुँदैनन् तिनीहरूको गाना सुन्नु भएको छ त युट्युबमा तपाईँहरूले, पुरै हिट भएको छन् छैनन् नि त। भने चाहिँ बी नम्बर पनि मिलेन है। अब जाउँ तपाईँहरूको डी नम्बरमा। मानव यो खेलाडी भयो, यो खेलाडी भयो, कोही खेलाडीहरू तपाईँहरूको सरी विद्यार्थी भयो, कोही विद्यार्थीहरू तपाईँहरूको खेलाडी पनि हुन सक्छन् र कोही विद्यार्थीहरू तपाईँहरूको के हुन सक्छन्, गायक पनि हुन सक्छन्। यो छ। अब सर कोही गायकहरू खेलाडी हुन सक्दैनन् त सक्छन्, त्यसमा नो डाउट, त्यो पनि हुन सक्छ। तर अहिलेको लागि सबैभन्दा राम्रो अप्सन डी नै छ। अहिलेको लागि सबैभन्दा राम्रो अप्सन, बेस्ट अप्सन भनेको डी हुन्छ, किनभने ए बी र सी त कुनै पनि हालतमा मिल्दै मिल्दैन। अब यो डी नम्बर पनि यस्तो हुन सक्छ, यस्तो खालको तरिकाले आउन सक्छ, तर अहिलेको लागि सबैभन्दा राम्रो अप्सन भनेकै हाम्रो डी नम्बर हुन जान्छ। त्यही भएर डी नम्बरमा टिक हान्नुपर्छ, किनभने यस्तो दुईटा स्ट्रक्चरहरू यिनीहरूको बन्दैन के, एबिसीको बन्दैन। त्यही भएर डी नै हाम्रो सही उत्तर हुन जान्छ। यो तरिकाले तपाईँहरूले बुझेर गर्नुपर्छ। लोकसेवामा जहिले पनि जसरी हामीले विचार गर्छौँ, जसरी हामीले पढ्छौँ, त्यसरी नै उत्तर दिनुपर्छ भन्ने छैन। तपाईँहरूलाई अलिकति घुमाएर थोरै तपाईँहरूको कमन सेन्स पनि टेस्ट गरिरहेको हुन्छ है त। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। गुलाब फुल भनेको गुलाब पनि है त, यो भयो। यसमा हेर्नुहोस्, एउटा डाइसको 4 अवस्थाबाट अङ्क 4 फेसको विपरीत फेसको अङ्क पत्ता लगाउनुहोस्, अथवा 4 को विपरीतमा कुन अङ्क आउँछ डाइसमा भनेर सोध्न खोजिरहेको छ। ल भन्नुहोस् त, 4 को विपरीतमा कुन आउँछ होला त? एउटै डाइसको विभिन्न फेसहरू दिइरहेको छ है, एउटै डाइसको विभिन्न फेसहरू यहाँनिर दिइरहेको छ।
10.6 गते।
कुन हुन्छ होला त यसको? ओके, 1 भन्दै हुनुहुन्छ धेरैजना साथीहरू। वाह, तपाईँहरूको एकदम राम्रो छ, आइक्यू एकदम राम्रो छ है साथीहरू। ल हेरौँ है, यो 1 नम्बरको र 4 नम्बरको लागि हेरौँ। यहाँनिर यो दुईटा फेस मिल्छ, यहाँनिर 4 भयो, यहाँनिर 4। यसको क्लकवाइजमा जाउँ, 4 पछि 5, 5 पछि 6।
यहाँ लेखौँ। यो 4बाट पनि क्लकवाइजमा जाउँ, 4बाट 2, 2बाट 3, 4 2 3। अब यो के हुन्छ नि, जब यसरी लेख्छौँ यो 5 र 2 विपरीतमा हुन्छ, 6 र 3 विपरीतमा हुन्छ, 5 र 2 विपरीतमा हुन्छ र 6 र 3 विपरीतमा हुन्छ। अब जम्मा यसमा बाँकी एउटा अङ्क छ 1, 1 र 4 बाँकी छ भनेपछि 4 को विपरीतमा 1 हुन जान्छ। हो, 4 को विपरीतमा तपाईहरुको के हुन जान्छ यहाँनिर 1 हुन जान्छ। यो तरिकाले गर्न सक्नुहुन्छ। 4 को विपरीतमा के हुन जान्छ, 1 हुन जान्छ। यो वेमा तपाईहरुले काम गर्न सक्नुहुन्छ है। ल नेक्स्टमा जाउँ। यहाँ हेर्नुहोस्, तल दिएको आकृतिमा जम्मा कतिवटा त्रिभुजहरू रहेका छन् है। तल दिएको आकृतिमा जम्मा कतिवटा त्रिभुजहरू रहेका छन्? एकदमै सिम्पल प्रश्न। त्यो डाइस एन्ड क्युबको चाहिँ कस्तो छ भन्दाखेरि केही केही कुराहरूलाई बुझ्नको लागि हामीलाई त्यसमा पाँचवटा चारवटा जति नियमहरू छन्। डाइसका दुईवटा फेसहरू सेम भयो, डाइसको एउटा फेस मात्रै सेम भयो हैन, हो यस्तो कुराहरू कुनै पनि फेस सेम भएन, यस्तो कन्सेप्टहरू आउन जान्छ। अब त सबै कन्सेप्टहरू चाहिँ हामीले अहिले खुलेर कुरा गर्नको लागि अलिक समय लाग्छ, त्यही भएर मैले ठ्याक्क जे छ त्यही उत्तर मात्र भनिदिएको। कतिवटा त्रिभुज छ होला? क्लास जोइन गर्नको लागि नम्बर भन्दै हुन्छ कविताजीले, 98 4 95 95 8 95 हो है कविताजी, यो नम्बरमा सम्पर्क गरेर जोइन गर्न सक्नुहुन्छ। ओके, यहाँ हेर्नुहोस्, यहाँनिर यो त्रिभुजमा हेर्नुहोस् है, यहाँनिर यो त्रिभुज, यो एउटा त्रिभुज छ, यो त्रिभुज मैले अहिले रङ लागेको त्रिभुजमा मात्रै हेर्नु। यहाँनिर पाँच पाँचवटा त्रिभुज छ, कसरी 1 2 3 4 र यो पुरै गरेर 5, पाँचवटा भयो। यहाँ 1 2 3 4 यो पुरै गरेर के भयो, 5 भयो। 1 2 3 4 यो पुरै गरेर 5 भयो। भनेपछि 5 5 5 गरेर 5 5 5 गरेर कति भयो, 15 भयो। यो 1 गरेर के भयो, 16 भयो। र यो पुरै एज अ होल यो त गनेको छैन, यो पुरै गनेर 1 भनेको कति भयो, 17। भनेपछि सी नम्बर तपाईँहरूको सही उत्तर। Very good Rima Tharu, mister Basnet, Januji, यतापट्टि गोविन्दजी त मिलेन, गोविन्दजी, ट्विन्स बोयजीको मिलो। यतापट्टि तपाईँहरूको विपिन भट्टराईजी, दुर्गेश छेत्रीजी, बिन्दु दाहालजी, मुन मगर छेत्री, सिनु Durgesh Chhetri, very good, Y Elize Khan, Balram Krishna, Moon Magar, Binita Joshi, Rahul Raj Paudel, Chhetri निसुजी मिलेन है, फेरि प्रयास गर्नुहोला। यो चाहिँ हाम्रो नासु खरिदार अधिकृतकै हामी तयारी गराइरहेका छौँ है। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। यदि ए को 90% बराबर बी को 30% हुन्छ भने बी को कति, बी चाहिँ यक्सको कति प्रतिशत बराबर हुन्छ भनेर सोधिरहेको छ। ल भन्नुहोस् त, ए को 90% भनेको बी को 30% हुन्छ भने बी चाहिँ एक्स प्रतिशत बराबर कति हुन्छ भनेर सोधिरहेको छ। ल यसको उत्तर भनौँ साथीहरू, सबैजना साथीहरूले फलो र सेयर गर्नुहोला है साथीहरू, सबैजना साथीहरूले फलो र सेयर गर्नुहोला, सबैजना साथीहरूले फलो र सेयर गर्नुहोला, सबैजना साथीहरूले फलो र सेयर गर्नुहोला। के हुन्छ होला यसको उत्तर? ए को 90% बराबर बी को 30% र बी चाहिँ ए को यक्स प्रतिशत भए यक्सको मान कति हुन्छ भनेर सोधिरहेको छ। कति हुन्छ होला त यक्सको मान? यसलाई एकदमै सजिलो तरिकाले गर्न सकिन्छ। यहाँ मानौ यो बी सम्झ्यौँ, यतापट्टि ए सम्झ्यौँ। बी को 30%, बी को 30% भनेको ए को कति हुँदो रहेछ? 90%। बी को 1% भनेको त्यसो भए कति भयो? 90/30% भनेको 3% भयो। अब यो बी भनेको यसलाई यसरी लेख्न सकिन्छ, बी भनेको त 100% अफ बी नै हो नि त, किनभने 100% भनेको के हो? 1 हो। 100% भनेको 1 हो कि होइन? हो। भनेपछि 100% भनेको कति हुन जान्छ यहाँनिर? 3 इन्टु 100 भनेको कति हुन जान्छ? 300% हुन जान्छ। बी नम्बर मिल्न जान्छ। 100% भन्नु नै 1 इन्टु बी हो, 1 भनेको 100%, यो मिल्न जान्छ। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ, केही पनि गाह्रो छैन है त।
यो वेमा तपाईहरुले काम गर्न सक्नुहुन्छ। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। ल हेरौँ है त, यहाँनिर के दिएको छ, कुनै सङ्ख्याको 75%मा 75 जोड्दा उत्तर सो सङ्ख्या हुन्छ भने सो सङ्ख्याको 40% पत्ता लगाउनुहोस् भनेर भनिरहेछ। कुनै सङ्ख्याको 75%मा 75 जोड्दा त्यही सङ्ख्या आउँछ भने त्यो सङ्ख्याको 40% कति हुन्छ भनेर सोधिरहेको छ। ल सबैजना साथीहरूले उत्तर भनौँ साथीहरू, फलो र सेयर गर्न नबिर्स्यौँ है। सबैजना साथीहरूले फलो र सेयर गरिदिनु होला। सबैजना साथीहरूले एकदम फलो र सेयर गरिदिनु होला साथीहरू, फलो र सेयर गरौँ सबैजनाले र ट्याप ट्याप पनि गरिदिनु होला। तपाईहरूले यति सपोर्ट गरिदिनु होस् साथीहरू, धेरै धेरै धन्यवाद छ। सबैजनाले यति सपोर्ट गरिदिनु साथीहरू, तपाईहरूको सपोर्टले नै हामी अगाडि बढ्ने हो। सबैजनाले सपोर्ट गरिदिउँ है साथीहरू, सपोर्ट गरिदिउँ है। ल यसको के हुन्छ होला, ल प्रयास गरौँ साथीहरू, सबैजना साथीहरूले प्रयास गरौँ। कुनै सङ्ख्याको 75%मा 75 जोड्दा मानौ त्यो सङ्ख्या यक्स हो, त्यो सङ्ख्याको 75%मा 75 जोड्दा त्यही सङ्ख्या आउँछ भने त्यो सङ्ख्याको 40% कति हुन्छ भनेर सोधिरहेको छ। अब यो यक्सलाई मैले 100% अफ एक्स लेख्न सक्छु, किन भन्दाखेरि 100% अफ एक्स भनेको यक्स नै हो। अब यो 75% यता लगेर घटाइदिने, यो 100%मा 75% घट्दा कति हुन जान्छ, 25% बाँकी रहन्छ, 25% अफ एक्स। अब हामीलाई चाहिएको 40% हो, 75 छ हैन, 75 छ, यहाँ 25% अफ एक्स छ। अब यहाँनिर मैले के गरेँ, इन्टु 40/25 गरेँ, यहाँ पनि इन्टु 40/25 गरेँ। यति गरेर यो 25 25 क्यान्सल भइहाल्यो, यहाँनिर 25 तिया 75, यो 120 हुन्छ, यहाँनिर 40% अफ एक्स आउन जान्छ र यहाँ कति आयो 120, सी नम्बर मिल्न जान्छ, सी नम्बर तपाईहरुको मिल्न जान्छ है। यसरी गर्दा हुन्छ। यो चाहिँ सबैभन्दा छोटो तरिकाले गर्दा मिलाउँदा यसरी हुन्छ। एकदमै राम्रो क्यालकुलेसनको स्किल छ भने तपाईहरुको यसरी गर्न सक्नुहुन्छ। अब अर्को तरिकाले सिकाउँदा तपाईहरुलाई यसरी पनि गर्न सक्नुहुन्छ। 75% अफ एक्स प्लस 75 छ नि, यो 75 भयो, यक्स माइनस यसलाई उता लगिदिउँ, 75/100 इन्टु यक्स, 25 तिया 75, 25 चौको 100, यक्स माइनस 3x by 4 छ, यो भनेको 4x minus 3x by 4 हुन्छ, यो भनेको यक्स बाई 4 भयो। यक्स भनेको कति आयो, 75 इन्टु 4 भनेको कति आउँछ, 300 आयो। अब यसको 40% निकाल्नु पर्यो, 40% अफ 300 निकाल्नु पर्यो। यो भनेको 40/100 इन्टु 300, यो 0 यो 0 क्यान्सल, कति आउँछ 120। यसरी पनि हेर्न सक्नुहुन्छ है, यसरी पनि तपाईहरुले गर्न सक्नुहुन्छ है त। X minus 3x by 4, यो दुई तरिकाले गर्न सक्नुहुन्छ। यो दुवै तरिकाले तपाईहरुले उत्तरलाई एकदम राम्रोसँगले मिलाउन सक्नुहुन्छ। नेक्स्टमा जाउँ। अब यहाँबाट सबैभन्दा सानो भिन्न कुन हो भनेर भनिरहेछ। एकदमै सजिलो प्रश्न, जसलाई ट्रिक थाहा छ, एकदमै गाह्रो जसलाई चाहिँ ट्रिक थाहा छैन। ल यसको उत्तर कुन हुन्छ भन्नुहोस् त, सबैभन्दा सानो भिन्न कुन हो? यहाँनिरको सबैभन्दा सानो भिन्न तपाईहरुको कुन होला ल भन्नुहोस् त साथीहरूले, सबैभन्दा सानो भिन्न कुन हो भनेर सोधिरहेको छ। सबैजना साथीहरूले प्रयास गरौँ साथीहरू, ल सबैजना साथीहरूले प्रयास गर्नुहोला, सबैजना साथीहरूले प्रयास गरौँ। यहाँबाट सबैभन्दा सानो भिन्न कुन हो भनेर सोधिरहेको छ। कुन चाहिँ सबैभन्दा सानो भिन्न हुन्छ त यहाँनिर? सबैजना साथीहरूले फलो र सेयर गर्नुहोला, सबैजना साथीहरूले फलो र सेयर गर्नुहोला साथीहरू है। फलो सेयर गर्न चाहिँ नबिर्स्यौँ है, फलो सेयर गर्न नबिर्सिनु होला। Sharing is caring, following sharing is caring है नि त। Very good, okay ल भेरी गुड। हेरौँ है त। अब यहाँ हेर्नुहोस्, यहाँ 15/16 छ, यहाँ 19/20 छ, यो 24/25 छ, यहाँ 34/35 छ।
अब यत्रो हिसाब गरेर सकिन्छ त? सबैलाई डिभाइड गरेर सकिँदैन। हेर्नुहोस्, यहाँ 16 माइनस 15 गर्दा 1, यहाँ 20 माइनस 19 गर्दा 1, 25 माइनस 24 गर्दा 1, 35 माइनस 34 गर्दा 1। अब यो ट्रिकै म लेखिदिन्छु तपाईँहरूलाई। यदि हरेक भिन्नको हर माइनस अंश समान भए, हर माइनस अंश गर्दा समान भए जुन अंश ठुलो छ, जुन अंश ठुलो छ त्यो भिन्न नै ठुलो हुन्छ, त्यो भिन्न नै के हुन जान्छ? ठुलो हुन्छ। अनि जुनको अंश सानो छ त्यो नै सानो भिन्न हुन्छ। हेर्नुहोस् त, सबैमा के भइरहेछ? एक एक आइरहेछ कि छैन? सबैमा यहाँनिर एक एक नै आइरहेको छ। तर फेरि यस्तो नगर्नु नि, एक ठाउँमा चाहिँ अंश माइनस हर गर्नुभयो, अर्को ठाउँमा चाहिँ हर माइनस अंश, त्यस्तो नगर्नु होला, त्यसले कुरा बिगार्छ, त्यसले कुरा के हुन जान्छ? बिगार्न जान्छ। तपाईँले के गर्नु पर्यो? हरेक भिन्नमा हर माइनस अंश, हर माइनस अंश गर्नु भने हर माइनस अंशै गर्नु पर्यो, अंश माइनस हर गर्नु भने सबैमा अंश माइनस हर गर्नु पर्यो। अब यहाँनिर सबैभन्दा सानो हर कसको छ? 15 छ। भनेपछि सबैभन्दा सानो भिन्न नै कुन हुन जान्छ? 15/16 हुन जान्छ। भेरी गुड आशिषजी, सुजताजी, पूर्णचन्द्र शर्माजी, है यतापट्टि love you all, oh my god. यतापट्टि आकाश सिंह ठकुरीजी, जानुकाजी, सुजताजी, यतापट्टि शङ्कर सिंहजी, है त, यस्तो छ। अनि तपाईँको के छ अरू? ल ठिकै छ, सबैजनाको मैले नाम लिएर सानी आरके, गीता पौडेलजी, ओके, पुमोरीजीको मिलेन है। हजुर यो क्लास हो सजिना खड्काजी, भेरी गुड भेरी गुड, सबैजना आमामा भेरी गुड। राहुल राज पौडेलजी, साइनिङ स्टारजी, बिजन श्रेष्ठजी, मनोज शाहजी, निराजनजी, तपाईँको नाम त मेरो मनमै छ नि, कहिलेकाहीँ बाहिर निक्लिँदैन र पो त। ल हेर्नुहोस्, 201, 208, 215 हुँदै हुँदै 369 श्रेणीमा कतिवटा पदहरू छन् भनेर सोधिरहेको छ। 369मा जाँदाखेरि कतिवटा पदहरू छन् भनेर सोधिरहेको छ। ल यसको उत्तर भनौँ त, यसको उत्तर भनौँ सबैजना साथीहरूले, यसको उत्तर भनौँ, प्रयास गरौँ साथीहरू, सबैजना साथीहरूले प्रयास गरौँ। 201, 208, 215, 369 हुँदै श्रेणीमा जाँदा सानो छ। हजुर, ठुलो भएको भए तपाईँहरूको 34/35 हुन्थ्यो। ठुलो सोधेको भए नि तपाईँहरूको 34/35 हुन्थ्यो। सबैभन्दा सानो सोधेको छ, त्यही भएर 15/16 हुन्छ है। सबैभन्दा सानो सोधेको छ, त्यही भएर 15/16 हुन्छ। मैले के लेखेको छु? जुन अंश ठुलो छ त्यो भिन्न नै ठुलो हुन्छ, भनेपछि जुन अंश सानो छ त्यो भिन्न सानो हुन्छ। त्यसरी बुझ्न सकिन्छ नि त यसलाई, है त। लोकसेवामै सोध्ने प्रश्न नै गराइरहेको छु गुरु हजुर। सम्झना लभ सञ्जय यादवजी, यसको उत्तर कुन हुन्छ होला? ल भनौँ त साथीहरूले, यसको उत्तर कुन हुन्छ होला? सबैजना साथीहरूले प्रयास गर्नुहोला साथीहरू, सबैजना साथीहरूले प्रयास गरौँ है, सबैजना साथीहरूले प्रयास गर्नुहोला। यसको उत्तर कुन हुन्छ होला? हेर्नुहोस् त ल, 201 पछि 208 आयो, 208 पछि 215, त्यसपछि 369, यसरी 369 आयो। अब यहाँनिर हेर्नुहोस् त, यो 208मा 201 घटाउँदा 7 हुन्छ, 215मा 208 घटाउँदा 7 हुन्छ। भनेपछि यो कस्तो खालको श्रेणी रहेछ? अङ्कगणितीय श्रेणी रहेछ। अब मानौ यो 369 र 201 यहाँ बिचमा कतिवटा पदहरू छन्। हामीसँग अङ्कगणितीय श्रेणीको एउटा फर्मुला छ, a plus n minus 1 into d। यो यन्थ पद भयो। यन्थ पदमा मैले के राखिदिएँ? 369 राखिदिएँ। ए भनेको पहिलो पद, पहिलो पद भनेको कति छ? 201 प्लस यन भनेको जम्मा कतिवटा अङ्कहरू छन् इन्टु डी भनेको भिन्नता कति छ? भिन्नता 7 छ। यो भनेको 369 माइनस 201 अनि यहाँ डिभाइड बाई 7, एकछिन स्टेप वाइज गरौँ। यो भनेको 7 n minus 1, 7 n minus 1 भनेको यहाँ 8, यहाँ 6, यहाँ 168। एन माइनस 1 भनेको 168 बाई 7, 7 2 जा 14, 7 4 जा 28। एनको भ्यालु कति आउने भयो? 24 प्लस 1 भनेको 25 आउन जान्छ। सी नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ, 25 चाहिँ आउँछ। भेरी गुड, 25 तपाईँहरूको एन्सर आउँछ है। 25 तपाईँहरूको रियल एन्सर हो, सही एन्सर यही नै हुन जान्छ। 25 नै तपाईँहरूले टिक हान्नु होला, 25 तपाईँहरूको सही एन्सर हुन जान्छ। भेरी गुड पार्वतीजी, यतापट्टि गीता पौडेलजी, इन्दिरा महतोजी, mister Basnet, Arya Rawal, December, Manju Ghimire, very good. यतापट्टि हाम्रो लभ you all, यतापट्टि अर्को को हुनुहुन्छ खोइ त, यतापट्टि मङ्गोलियनजी, सी फिक्स भन्दै हुनुहुन्छ, कसले भन्दै हुनुहुन्छ? राहुल राज पौडेलजी, Dilip Kumarji, very good, very good. ल नेक्स्ट क्वेसनमा जाउँ। कारको ग्यारेज भए जस्तै एरोप्लेनको के हुन्छ भनेर सोधिरहेको छ। कारको ग्यारेज भए जस्तै एरोप्लेनको के हुन्छ होला त साथीहरू, भन्नुहोस् त। कारको ग्यारेज भए हवाई जहाजको के? ए यो त एकदमै सजिलो प्रश्न छ, सबैजनाले मिलाउनुहुन्छ, सबैजना साथीहरूले एकदम राम्रोसँगले मिलाउनु पनि हुन्छ। त्यसको सही उत्तर के हुन्छ होला भनौँ त? Very good. Car राख्ने ठाउँलाई ग्यारेज भनिन्छ। कार राख्ने ठाउँलाई ग्यारेज भनिन्छ भने एरोप्लेन राख्ने ठाउँलाई ह्याङ्गर भनिन्छ क्या। एरोप्लेन राख्ने ठाउँलाई ह्याङ्गर भनिन्छ। सानो सानोमा तपाईँहरूलाई क्विज खेलेको याद आउँछ होला स्कुलहरूतिर, होइन? त्यहाँनिर भनिन्छ नि ह्याङ्गर हो ह्याङ्गर, यो एरोप्लेन राख्ने ठाउँलाई चाहिँ ह्याङ्गर भनिन्छ भनेर, हो त्यही कुरा हो है त। एरोप्लेन राख्ने ठाउँलाई ह्याङ्गर भनिन्छ। ल हेर्नुहोस्, एकदम सजिलो प्रश्न। प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। एबिसिडी भनेको डब्लुएक्सवाइजेड हुन्छ भने इएफजिएच भनेको के हुन्छ भनेर सोधिरहेको छ। इएफजिएच को के हुन्छ भनेर सोधिरहेको छ। ल भन्नुहोस् त के हुन्छ होला इएफजिएच को? सी नम्बर स्योर भन्दै हुनुहुन्छ, सी नम्बर स्योर। ल हेरौँ है त, यहाँनिर एबिसिडी आयो, यहाँ मैले डब्लुएक्सवाइजेड लेखेँ। यो 1 2 3 4, यो 23 24 25 र 26। अब यहाँ हेर्नुहोस्, यो डीबाट 23, 4 र 23 जोड्दा 27 भयो। सीबाट यक्स, 3 र 24 जोड्दा 27, बीबाट 25, 2 र 25 जोड्दा 27, भनेपछि यसरी 27 हो। यसरी फर्स्टको लास्टको फर्स्टमा हेर्ने, सेकेन्ड लास्टको सेकेन्डमा हेर्ने, थर्ड लास्टको थर्डमा हेर्ने, हो त्यसरी हेर्दै जानु पर्यो। यसको मतलब EFGH 5 6 7 8। अब 8मा कति जोड्दा 27 हुन्छ? 19 जोड्दा 27 हुन्छ र 19मा यस पर्छ, यो एच र यस। 7मा कति जोड्दा 27? 20 जोड्दा 27 भनेपछि टी हुन्छ, यहाँनिर यो आयो। एफमा कति जोड्दा 27? 21 जोड्दा यहाँ यु आउन गयो, हैन। ईमा कति जोड्दा 27? 22 जोड्दा 27, यहाँ भी आयो। भनेपछि कति आउन रहेछ त यहाँनिर तपाईँहरूको एसटियुभी, एसटियुभी आउन जान्छ। ए नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ। भेरी गुड। ए नम्बर नै तपाईँहरूको के हुन जान्छ त यहाँनिर सबैभन्दा सही उत्तर हुन जान्छ है त। ए नम्बर तपाईँहरूको सबैभन्दा सही उत्तर हुन जान्छ। Very good. ल नेक्स्टमा जाउँ। यहाँबाट कुन चाहिँ मिल्छ होला भनेर सोधिरहेको छ। ल कुन चाहिँले रिप्लेस गर्छ होला भन्नुहोस् त। यसरी झटारो हानेर लोकसेवा पनि मिले कति राम्रो हुन्थ्यो नि, होइन? ल ठिक छ। यसको के हुन्छ होला? प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर भनिरहेको छ। हजुर, क्लास चाहिँ तपाईँहरूको बिहान 6 बजे हुन्छ र राति 8 बजे हुन्छ है। बिहान 6 बजे र राति 8 बजे चाहिँ कक्षा सुरु हुन्छ। यहाँनिर 24 छ, यहाँनिर 126 छ। 24लाई तपाईँहरूले 25 माइनस 1 लेख्नुभयो अरे, 126लाई तपाईँले 125 प्लस 1 लेख्नुभयो।
25 भनेको 5 स्क्वायर माइनस 1, यो भनेको 5 को क्युब प्लस 1, ठिक छ। 5 को स्क्वायर माइनस 1, 5 को क्युब प्लस 1 यसरी आइरहेको छ। अब 48लाई हेरौँ। 48 भनेको 49 माइनस 1, यो भनेको 7 को स्क्वायर माइनस 1। यतापट्टि के आउनु पर्यो? 7 को क्युब प्लस 1, यो भनेको 343 प्लस 1, यो भनेको 344, डी नम्बर मिल्न जान्छ। 344 हुन जान्छ। 344 तपाईहरुको के हुन जान्छ त? एकदम सही, एकदम कडक उत्तर हुन जान्छ साथीहरू। Very good. यसलाई चाहिँ हाम्रो के भनिन्छ त? एनालोजी, नम्बर एनालोजीको क्वेसन भनिन्छ। बिग्रेको साथीहरूले फेरि पनि प्रयास गर्नुहोला र मिलाउने प्रयास गर्नुहोला। ल यहाँ हेर्नुहोस्, यहाँबाट कुन चाहिँ अड वान आउट हो भनेर भनिरहेछ, यो त सबैजनालाई थाहा नै छ। यहाँबाट कुन चाहिँ अड वान आउट हुन्छ होला? ल भनौँ त साथीहरूले, कुन चाहिँ अड वान आउट हुन्छ होला त यहाँनिरबाट? आर्किटेक्ट हो र? Very good. यसबाट अड वान आउट भनेको तपाईहरुको टिचर हुन्छ। किन टिचर अड वान आउट हुन्छ? किनभने वैज्ञानिकलाई पनि शिक्षक चाहिन्छ, इन्जिनियरलाई पनि शिक्षक चाहिन्छ, आर्किटेक्टलाई पनि शिक्षक चाहिन्छ। अथवा इन्जिनियरिङमा पनि शिक्षक हुन्छ, आर्किटेक्टमा पनि शिक्षक हुन्छ र वैज्ञानिक बन्ने जुन कुरा छ, वैज्ञानिक त एउटा कमन नाउन जस्तो भयो, वैज्ञानिकको लागि पनि शिक्षकको आवश्यकता पर्छ नै। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण शिक्षक हुन्छ। ओके, ल नेक्स्टमा जाउँ। यहाँ यो क्वेसन त अघि भर्खरै हामीले गऱ्यौँ। ल यो हेरौँ। ए को 26 हुन्छ, एक्सरेको 40 भए WHAT वाटको के हुन्छ भनेर सोधिरहेको छ। यसको के हुन्छ होला? ल सबैजना साथीहरूले प्रयास गरौँ त, यसको के हुन्छ? टिचरलाई पनि टिचरै चाहिन्छ है, टिचरलाई पनि टिचरै चाहिन्छ। ल यसको सही उत्तर के हुन्छ होला? सबैजना साथीहरूले प्रयास गरौँ साथीहरू, सबैजना साथीहरूले प्रयास गरौँ त। ल सबैजना साथीहरूले प्रयास गरौँ, टेन्सन नलिनु, म क्लासबारे जानकारी दिन्छु एकैछिनमा। एकैछिन एक दुईवटा क्वेसन अझै प्र्याक्टिस गरौँ अनि म क्लासको जानकारी दिन्छु है, चिन्ता नगर्नुहोस्। धेरैजना साथीहरूले सर यो नासु खरिदारको लागि भनिराख्नु भएको छ। सुब्बा खरिदार अधिकृत हामीले तिनैवटाको क्लासहरू गराइरहेका छौँ है। सुब्बा खरिदार अधिकृत यो तिनैवटाको क्लासेसहरू हामीले गराइरहेका छौँ, चिन्ता गर्नु पर्दैन, जोइन गर्दा हुन्छ। म एकैछिनमा क्लासबारे तपाईहरुलाई जानकारी दिन्छु है त। ल हेरौँ, ए को 26 छ, एक्सरेको 40 भए WHAT वाटको के हुन्छ भनेर सोधिरहेको छ। WHAT वाटको। अब यहाँ हेर्नुहोस्, ए को 26 कसरी भयो? यो ए को स्थानमा त ए को, अनि यहाँ ए को 26 दिइरहेको छ भनेपछि यो अपोजिट लेटरमा छ। 1 र 26 जोड्दा 27 हुन्छ नि, भनेपछि यस्तै प्याटर्न बनाउनु पर्यो। हेर्नुहोस्, यक्स आरएवाई यक्सरे छ, यो 24, यो 18, यो 1, यो 25। यो 24मा कति जोड्दा 27? 3 जोड्दा 27। यसमा कति जोड्दा? 9 जोड्दा। 1मा 26 जोड्दा, यसमा 2 जोड्दा। अब यो सबै जोडौँ, 12 र 2ले 14, 14 र 26ले कति? 40। अब यहाँनिर WHAT what हेरौँ, यहाँनिर 23, यहाँ 8, यहाँ 1 र यहाँ 20, यहाँ 4 भयो, यहाँ 19 भयो, यहाँ 26 भयो र यहाँ 7 भयो। अब यो सबैलाई जोडौँ, 26 र 7ले 26 र 7ले सरी 26 र 4ले 30, 30 र 26ले कति हुन जान्छ यहाँनिर? 30 र 26ले 56 हुन जान्छ। सी नम्बर तपाईहरुको सही उत्तर हुन्छ। सिम्याटमा पनि यस्तै यस्तै टाइप्सको क्वेसनहरू आउँछ है त। सिम्याटमा पनि यस्तै यस्तै टाइप्सको तपाईहरुलाई क्वेसनहरू नै आउन जान्छ। सबैजना साथीहरूले एकपटक फलो र सेयर गरिदिउँ त ल साथीहरू, सबैजना साथीहरूले एकपटक फलो र सेयर गरिदिनु होला। सबैजना साथीहरूले फलो र सेयर गर्नु, बटङ टङ फलो र सेयर गरौँ साथीहरू, बटङ टङदेखि लिएर गुटुङ टुङ फलो र सेयर गरौँ। यति हेल्प गरिदिउँ त साथीहरू, तपाईँहरूको यति सानो हेल्पले धेरै ठुलो हेल्प हुन्छ। ल फलो सेयर गरौँ साथीहरू, फलो सेयर गरौँ, लाइक गरौँ साथीहरू, लाइक गरौँ, लाइक गरौँ, फलो सेयर गरौँ। ल नेक्स्ट क्वेसन यहाँ हेर्नुहोस्, यदि शब्द पोलिसीको अक्षरहरूलाई वर्णानुक्रममा लेख्दा कतिवटा वर्ण, वर्ग होइन है, कतिवटा वर्णहरूको स्थान समान नै रहन्छ भनेर भनिरहेछ।
यदि पोलिसी शब्दका अक्षरहरूलाई वर्णानुक्रम अल्फाबेटिकल अर्डरमा राख्दा कतिवटा वर्ण है वर्ग भएछ, कतिवटा वर्णहरूको स्थान समान नै रहन्छ भनेर सोधिरहेको छ। ल यसको सही उत्तर के हुन्छ होला भनौँ त? यसको सही उत्तर के हुन्छ होला साथीहरू? ल एकपटक प्रयास गरौँ, यसको सही उत्तर के हुन्छ होला? सबैजना साथीहरूले प्रयास गरौँ ल, सबैजना साथीहरूले प्रयास गरौँ, यसको सही उत्तर के हुन्छ होला? ल हेरौँ है त। अब यो PICY policy छ। अब तपाईहरुले के गर्नु पर्यो? लु ठिक छ, नम्बर लेखिदिउँ सजिलो हुन्छ। 12 9 3 25। सुरुमा सी आउँछ, त्यसपछि आई आउँछ, सी पछि आई आयो, त्यसपछि यल आउँछ, त्यसपछि ओ आउँछ, त्यसपछि पी आउँछ, अनि वाई आउँछ। हो, यो 3 भयो, यो 9 भयो, यो 12 भयो, यो 15 भयो, यो 16 भयो, 25 भयो। अब कुन कुन हेर्नुहोस् त, यो वाई र वाई एउटै स्थानमा छ, त्यसपछि यो यल र यल एउटै स्थानमा छ, भनेपछि कतिवटा अक्षर, दुईवटा अक्षरहरू चाहिँ तपाईहरुको एउटै स्थानमा आउने भयो। अरू कुन चाहिँ अक्षर एउटै स्थानमा आएको छ त? छैन। यो दुईवटा अक्षरहरू बाहेक अरू कुनै पनि अक्षरहरू तपाईहरुको एउटै स्थानमा कदम कदाचित कुनै पनि ढङ्गले तपाईहरुको आउन पुगेको छैन, कुनै पनि ढङ्गले तपाईहरुको आएको छैन। त्यही भएर तपाईहरुको ए नम्बर नै के हुन जान्छ त? सही उत्तरम भवन्तु है त, सही उत्तरम हुन जान्छ। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। नेक्स्टमा जाउँ। अब यो दिशा दूरीको प्रश्न। अमितले आफ्नो पिठ्यौँ सूर्यतिर फर्काएर हिँड्न थाले र केही समयपछि ऊ बायाँ फर्के, त्यसपछि दायाँ फर्केर फेरि बायाँ फर्के। अब तलको मध्ये कुन एउटा कथन ठिक छ भनेर सोधिरहेको छ। अमितले आफ्नो पिठ्यौँ सूर्यतिर फर्काएर हिँड्न थाले, केही समयपछि ऊ बायाँ फर्के, त्यसपछि दायाँ फर्के, फेरि बायाँतर्फ फर्के। अब तलको मध्ये कुन एउटा कथन ठिक छ भनेर सोधिरहेको छ। ओके, जो जो साथीहरू कक्षा जोइन गर्न चाहनुहुन्छ 98 4 95 95 8 95 यो नम्बरको वाट्सएप तथा भाइबर, यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईहरूले कक्षा जोइन गर्न सक्नुहुन्छ है। जो जो साथीहरू कक्षा जोइन गर्न चाहनुहुन्छ यो दिएको नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईहरूले कक्षा मजाले जोइन गर्न सक्नुहुन्छ है त साथीहरू। ओके, नासु खरिदार अधिकृतको तपाईहरू कक्षा खोजिराख्नु भएको छ भने, आइक्यू जीकेको कक्षा खोजिराख्नु भएको छ भने यही नम्बरमा सम्पर्क गरे हुन्छ है त। ल अब यो क्वेसन हेरौँ। यो क्वेसनमा तपाईहरूको के भनेको छ, मानौ यहाँ म एउटा बनाइदिन्छु, यतापट्टि नर्थ साउथ इस्ट र वेस्ट है, नर्थ साउथ इस्ट र वेस्ट। अब हेरौँ, लु मानौ यतातिर सूर्य थियो, पूर्वतिर सूर्य थियो भने अमितले के गरे, आफ्नो पिठ्यौँ सूर्यतिर फर्काएर हिँड्न थाले। अमित तपाईँको यहाँनिर छन् भने पिठ्यौँ फर्काएर भने चाहिँ उनी अहिले पश्चिम दिशातर्फ हिँड्न थाले। त्यसपछि केही समयपछि बायाँ फर्के, केही समयपछि बायाँ फर्के, त्यसपछि फेरि के गरे उनी दायाँ फर्के। अलिकति यता बनाऊ। केही समयपछि उनी फेरि के गरे, यहाँबाट यता गइरहेको थिए, बायाँ फर्के, बायाँ फर्केर फेरि दायाँ फर्के, फेरि दायाँ फर्केर उनी कता फर्के त बायाँतर्फ फर्के। यसो हेर्दा उनी कतातिर गइरहेछन् त साउथतिर गइरहेका छन्। हो, मन्थली छैन, हाम्रो फुल पेमेन्टै छ, साउथतिर गयो भनेपछि ए नम्बर मिल्दैन, बी नम्बर मिल्दैन। अब सी र डी, सीमा भनिरहेछ नर्थतिर पनि जान सक्छ, साउथतिर मात्रै होइन नर्थतिर। तर यहाँनिर हामीले यसो हेर्दाखेरि अरे इस्टमा छ भनेपछि यो त मिल्दैन, डी नम्बर होला। तर हामीले एउटा गल्ती के गर्छौँ भने यहाँनिर भनेको छैन कि सूर्योदयको बेला हो कि सूर्यास्तको बेला, प्रश्नले त भनेको छैन। भनेपछि मैले त यो केस कुनको हो त, सूर्योदयको केसमा ऊ दक्षिण हिँडिरहेछ, तर हाम्रो सूर्य त अहिलेको लागि पश्चिम, सूर्यास्तको बेला पनि त हुनसक्छ। यदि सूर्यास्तको बेला भयो भने त ऊ सुरुमा इस्टतर्फ हिँड्छ, सूर्यको ठ्याक्कै विपरीत, सूर्यको ठ्याक्कै विपरीत दिशामा हिँड्यो ऊ पूर्वतर्फ। त्यसपछि के भयो त, ऊ चाहिँ लेफ्ट टर्न गर्यो, उसले लेफ्ट टर्न गर्यो, ठिक छ। त्यसपछि उसले राइट टर्न गर्यो, त्यसपछि फेरि उसले लेफ्ट टर्न गर्यो।
भनेपछि नर्थतिर गइरहेको छ। यसको मतलब ऊ चाहिँ उत्तरतर्फ अथवा दक्षिणतर्फ जान सक्छ। मन्थली भन्दा नि हाम्रो 2 महिनाको फुल क्लासको फी, 2 महिनाको फुल क्लासको फी भनेको तपाईहरुको 2000 रुपियाँ छ है। 2 महिनाको फुल क्लासको फी 2000 रुपियाँ छ, मन्थ ए सरी 3000 रुपियाँ छ, सरी 2000 भने मैले 3000 रुपियाँ चाहिँ फुल मन्थली फी भन्दा पनि फुल क्लासको फी 2 महिनाको 60 दिनको फी भनेको त्यति छ। ओके, ल यो अर्को क्वेसन हेरौँ। ल अर्को प्रश्न यो प्रयास गरौँ त साथीहरूले, यो अर्को प्रश्न प्रयास गरौँ के हुन जान्छ यसको उत्तर भनौँ। सबैजना साथीहरूले यसको उत्तर भनौँ के हुन जान्छ, प्रयास गरौँ साथीहरू, सबैजना साथीहरूले यसो प्रयास गर्नुहोला, सबैजना साथीहरूले प्रयास गरौँ। ल यसको उत्तर के निक्लिन्छ होला साथीहरू, सबैजना साथीहरूले प्रयास गरौँ, उत्तर के आउँछ होला, उत्तर के आउँछ होला यसको, उत्तर के आउँछ होला, सबैजना साथीहरूले प्रयास गरौँ। ल सबैजना साथीहरूले प्रयास गरौँ। एउटा लहरमा 17 जना व्यक्तिहरू छन्। यदि लहरको प्रत्येक दोस्रो व्यक्ति महिला छ तथा सुरुमा र अन्त्यमा पनि महिला नै छ भने लहरमा जम्मा पुरुषको सङ्ख्या कति छ भनेर सोधिरहेको छ। म यसलाई तपाईहरुलाई सुरुमा पुरै गरेर देखाइदिन्छु अनि सूत्र भनिदिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 जना। अब महिलालाई मेललाई मैले यम लेख्छु, फिमेललाई मैले यफ लेख्छु है, फिमेललाई मैले यफ लेख्छु। अब फर्स्ट र लास्टमा के छन् त? फिमेल छन्। अब यो मेल हुनु पर्यो, यो फिमेल, यो मेल, यो फिमेल, यो मेल, यो female, male female, male female, male female, male female, male female. अब कतिजना पुरुष छन् भनेर सोधिरहेछ। 1 2 3 4 5 6 7 8, 8 जना मेल छन् र 9 जना के हुने रहेछन्? फिमेल हुने रहेछन्। यसको मतलब यदि यस्तो प्रश्न आयो भने कतिजना मेल छन्, अब जस्तै सोधिदियो सुरु फर्स्ट र लास्टमा चाहिँ मानौ यक्स जनाको क्यू छ, यक्स जनाको क्यू छ अथवा जे होस्, कतिजना मेल फिमेल हुने रहेछन्, पहिलो र अन्तिम जो छ त्यो एकले बढी हुने रहेछ क्या। यस्तो क्वेसन दियो भने सुरुमा एक्ज्याक्टली डिभाइड गरिदिने एक एक, अथवा त्यो 17 जुन छ त्यसलाई एकले घटाइदिने, 17लाई एकले घटाएर दुईले भाग गर्ने 8 जना। अहिलेको लागि 8 जना मेल 8 जना फिमेल मान्ने, तर फर्स्ट र लास्ट भनेर जुन दिएको छ त्यसमा प्लस एक गरिदिने क्या, एउटा 9 हुन्छ अनि अर्को 8 हुन्छ, अर्को ठ्याक्कै आधाको त्यही 8 हुन जान्छ। त्यही भएर यहाँनिर कतिजना मेल छन् त भन्दा 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जना, 8 जना, 8 जना चाहिँ तपाईँहरूको पुरुष छन्, 9 जना होइन। यहाँ हेर्नुहोस् न, यदि लहरमा प्रत्येक दोस्रो व्यक्ति महिला छ तथा सुरुमा र अन्त्यमा पनि महिला छन् भनेपछि सुरुमा र अन्त्यमा पनि महिला छन्, हो कि होइन? सुरुमा र अन्त्यमा पनि महिला छन् कि छैनन् त? सुरुमा र अन्त्यमा तपाईहरुको के भनिरहेछ प्रश्नले? महिला छन् है भनेर भनिरहेको छ। अब प्रत्येक दोस्रो व्यक्ति भनिसकेपछि यहाँनिर अब लहरको प्रत्येक दोस्रो व्यक्ति, यसको दोस्रो व्यक्ति यो हो, यसको दोस्रो व्यक्ति यो हो, त्यसरी पनि बुझ्नुपर्ने हुन्छ क्या। प्रश्नले त्यसरी पनि झुक्क्याउन सकेको हुन सक्छ भन्ने कुरा हो। प्रश्नले यही नै कुराहरू दिन खोजिरहेछ, ठिक छ, बुझ्नुभयो होला, सबैजनाले बुझ्नुभएको हो। 8 जना हुन्छ। ल नेक्स्टमा जाउँ। ल यहाँ हेर्नुहोस्, यसको के हुन्छ होला? दिएको म्याट्रिक्समा प्रश्न चिन्हको स्थानमा के हुन्छ? प्रत्येक दोस्रो प्रश्न महिला नै भयो त। एभ्री सेकेन्ड हेर्नुहोस् न यहाँ, यहाँबाट गन्नुहोस् त, यहाँबाट हेर्नुहोस् न, यो फर्स्ट यहाँनिरबाट हेर्दा यो पहिलो भयो, यो दोस्रो भएन त। एभ्री सेकेन्ड फर्स्टबाट तपाईँहरूले गन्दै जानुभयो भने एभ्री सेकेन्ड त्यही नै भयो नि त, त्यही भएर। ल यसको लजिक सहित मलाई एन्सर भनिदिनुहोस् त के हुन्छ। सेकेन्ड पर्सन मेल भनेको छ, तर त्यहाँनिर एभ्री सेकेन्ड भनेको छ भने चाहिँ फर्स्टबाट हेर्दाखेरि मेल भयो, त्यसपछि सेकेन्ड पर्सन चाहिँ फिमेल भयो है त। मलाई यसको एन्सर लजिक सहित भनिदिनु पर्यो सबैजना साथीहरूले। यसको एन्सर मलाई लजिक सहित भनिदिनुहोस् त के हुन्छ। लजिक सहित भनौँ है, लजिक सहित यसको एन्सर के हुन्छ होला ल भनौँ साथीहरू। यसको एन्सर लजिक सहित मलाई भनिदिउँ त। सबैजना साथीहरूले फलो र सेयर गर्न नबिर्स्यौँ है। लजिक सहित मलाई एन्सर भन्नु पर्यो। ओके ल हेर्नुहोस् है त, धेरैजना साथीहरूले एकदम ठिक भन्नुभएको छ। 7 इन्टु 4 गर्ने माइनस 9 गर्ने, 7 4 जा 28 माइनस 9 भनेको 19। 8 इन्टु 5 यहाँनिर 8 इन्टु 5 गर्ने माइनस 12, 40 माइनस 12 भनेको 28। यहाँनिर 9 इन्टु 3 माइनस 6, 27 माइनस 6 भनेको कति आउँछ? 21 आउन जान्छ। र 21 तपाईँहरूको के हुन जान्छ त? एकदम सही उत्तर हुन जान्छ। यो तरिकाले तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ, प्रश्नलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ त? हल गर्न सक्नुहुन्छ है त। ओके ल नेक्स्ट यसमा हेरौँ। दिएको म्याट्रिक्समा प्रश्न चिन्हको स्थानमा कुन चाहिँ उपयुक्त हुन्छ होला भनेर सोधिरहेको छ। कुन चाहिँ उपयुक्त हुन्छ होला ल भनौँ त। यहाँनिर कुन चाहिँ उपयुक्त हुन्छ होला विकल्प, कुन चाहिँ विकल्प यहाँनिर उपयुक्त हुन्छ होला ल भनौँ। सबैजनाले प्रयास गरौँ, कुन चाहिँ विकल्प उपयुक्त हुन्छ होला यहाँनिर। सजिलो छ क्वेसन है। ल यसरी हेरौँ त एकपटक मिल्छ कि। यो 8 र 5 जुन छ, यो 8 र 5, 8 इन्टु 5 भनेको 40, अनि यो 2 जुन छ माइनस गरिदिने, कति आउँछ? 38। 40 माइनस 2 38 यो आयो। अथवा यहीँनिर लेखिदिए पनि हुन्छ, ए मिल्दैन रहेछ लेख्न। यहाँनिर 7 र 9लाई मल्टिप्लाई गर्ने, 7 इन्टु 9 माइनस 4, 63 माइनस 4 भनेको 59। यहाँ 6 र 7लाई मल्टिप्लाई गर्ने, 6 इन्टु 7 माइनस 3, यहाँ कति आउँछ? 39। अब यहाँ 5 र 7लाई मल्टिप्लाई गर्ने, 5 इन्टु 7 माइनस 1 भनेको कति आउँछ? 34। ए नम्बर मिल्न जान्छ। ए नम्बर तपाईँहरूको के हुन जान्छ? सही उत्तर हुन जान्छ। यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ। ओके ल यो प्रश्नमा हेर्नुहोस्, यसमा कुन मिल्छ? प्रश्न चिन्ह स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर भनिरहेछ। हुन्छ साथीहरू, क्लास जोइन गर्नको लागि 98 495 95 895 यो नम्बरको वाट्सएप भाइबरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। क्लास जोइन गर्न चाहने साथीहरू नासु, खरिदार, अधिकृत, एनइए, इन्जिनियरिङ, कृषिहरूको आइक्यू र जिके को क्लासहरू तपाईँहरू अध्ययन गर्न चाहनुहुन्छ भने यो हाम्रो अनलाइन क्लास सञ्चालन भइरहेको छ, तपाईँहरूले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। क्लास दुईवटा टाइममा छ, एउटा बिहान छ 6 बजेबाट सुरु हुन्छ र अर्को इभिनिङ टाइममा छ, इभिनिङ टाइममा तपाईँहरूको 8 बजेबाट सुरु हुन्छ। मर्निङ र इभिनिङ दुईवटा टाइममा सुरु हुन्छ। यसको फी भनेको जम्मा 3000 रुपियाँ हो तपाईँहरूको आइक्यू प्लस जिके को तपाईँहरूको टोटल फी। यसमा तपाईँहरूले नोट्स पाउनुहुन्छ, भिडियोज पाउनुहुन्छ, प्र्याक्टिस क्वेसन्सहरू पाउनुहुन्छ। शनिबार शनिबार तपाईहरुको मक टेस्ट पनि हुन जान्छ, जसकारण चाहिँ तपाईहरुलाई एक्जाममा तपाईहरुलाई कस्तो खालको क्वेसन आउँछ त्यो पनि तपाईहरुले प्र्याक्टिस गर्न पाउनुहुन्छ है। र यसको फी 2 महिना पढाइ हुन्छ है, तपाईहरुको 2 महिना 60 दिन पढाइ हुन्छ, 60 दिन पढाइ हुन्छ आइक्यू र जीके। त्यसको जम्मा फी 3000 रुपियाँ हो। 1 महिना, 2 महिना, 1 महिना, 1.5 महिना, 15 दिन, 20 दिनको होइन, फुल कोर्सको आइक्यू र जीके को फुल कोर्सको तपाईहरुको 3000 रुपियाँ फी हो। त्यही भएर यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर सबै जानकारी लिन सक्नुहुन्छ सबैजनाले। हजुर, इन्सपेक्टरको आइक्यू जीके पनि हुन्छ, चिन्तै गर्नु पर्दैन, आइक्यू जीके हुन्छ। ल अब यहाँनिर हेरौँ है त, यहाँनिर हेर्नुहोस् तपाईहरुको के भइरहेछ। यो कालो भाग सेतो भयो, सेतो कालो भयो। यहाँबाट हामीले के बुझ्यौँ भने कालो त्रिभुज छ भने सेतो त्रिभुज हुन्छ, कालो डल्लो छ भने सेतो डल्लो हुन्छ, कालो सेतो हुन्छ, सेतो कालो हुन्छ हैन। भनेपछि यसको हेर्नुहोस्, यहाँनिर कालो डल्लो छ, अब यहाँनिर सेतो डल्लो हुनु पर्यो। यहाँ त कालोको कालो डल्लो छ, मिलेन। यहाँ कालो त्रिभुज आयो, यो पनि मिलेन हो। भनेपछि अब यहाँ सी नम्बरमा पनि यहाँ कालो छ, मिलेन। यहाँनिर त सेतो आउनु पर्यो। बी नम्बरमा यहाँ पनि सेतो त्रिभुज छ, मिलेन। सिधा सिधी एउटा हेर्ने बित्तिकै मिल्छ है। राम्रोसँगले आइडिया लायौँ, ट्रिक्स लाएर हामीले हेऱ्यौँ भने यस्तो प्रश्नहरू त नि फ्याट फ्याटै मिल्छ क्या, केही चिन्तै लिनु पर्दैन, फ्याट फ्याट तपाईँहरूको मिल्छ। असैको भ्याकेन्सी कहिले खुल्छ र कति दिनमा कोर्स कम्प्लिट हुन्छ? आइक्यू र जीके को हामी 2 महिना तपाईँहरूले एकदम राम्ररी पढाउँछौँ। असैको फर्म खुल्छ, तपाईँहरूले फर्म खुल्ने भन्दा नि मेरो तयारी कस्तो हुन्छ त्यसमा चिन्ता गर्नुहोस् न। तपाईँहरूले यो नसोच्नुहोस् कि मैले 2 महिना मात्रै पढेँ भने नाम निस्किन्छ भनेर नसोच्नुहोस् क्या, त सबैको हकमा लागु हुँदैन। तपाईँहरू अहिलेदेखि पढ्न सुरु गर्नुहोस्, अहिलेदेखि पढ्न सुरु गर्नुहोस्, अनि पो नाम निस्किन्छ त, अनि पो तपाईँहरूसँग तयारी गर्ने समय हुन्छ। हतारले लतार पतार बनाउँछ कामहरू, हतारमा कुनै काम नगर्ने है त। ल अब यो क्वेसन भन्दा पनि ल यो क्वेसन ट्राई गर्नुहोस् त एकपटक, यो क्वेसन ट्राई गर्नु के हुन्छ, कुन चाहिँ मिल्छ होला यसमा, यसको सही उत्तर के हुन्छ? नायब सुब्बाको नि फर्म खुल्छ, नायब सुब्बाको नि फर्म खुल्छ है। ल यसको उत्तर के हुन्छ? हजुर, क्लास चाहिँ तपाईँहरूको जुम, गुगल मिटहरू भन्ने प्लेटफर्महरूबाट हुन्छ है त। क्लास सुरु भइसकेको छ सर। खरिदारको एक्जामको फर्म पनि खुल्छ, असैको पनि खुल्छ, अनुसन्धानको आइक्यू जीके को क्लास हुन्छ। मैले भने त फर्म खुल्ने चिन्ता अहिले नगर्ने के, किनभने तपाईँहरू फर्म खुल्छ अनि पढ्न सुरु गर्नुहुन्छ, अनि तपाईँहरूलाई टेन्सन हुन्छ ओहो यत्रो पढे नाम निस्किन, त्यस्तो होइन। सुरुमा तयारी गर्नुहोस् न, फर्म खुल्छ के, लोकसेवाले फर्म खुलाउँछ र त्यो बेलामा तपाईँहरूले ठ्याक्र्याकै दिएर ठ्याक्र्याकै निकाल्न सक्नु पर्यो नि त, त्यसरी तयारी गर्नु पर्यो के। हामी जहिले लास्ट मिनटमा तयारी गर्छौँ, तर सोच्नुहोस् त कति साथीहरू कति महिना कति वर्षदेखि तयारी गरिराख्नुहुन्छ, उहाँहरूसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ। त्यही भएर अहिलेदेखि तयारी गर्नुहोस्। ल यसको के हुन्छ ल उत्तर हेर्नुहोस् है त। यहाँनिर हेर्नुहोस्, यहाँ दुईटा कालो आयो, यहाँ सेतो आयो, हो यहाँ सेतो आयो, यहाँ दुईटा सेतो आयो, यहाँ कालो आयो। तर यदि यहाँ कालो सेतो आयो भने यहाँ केही पनि आएन, भनेपछि डिफ्रेन्ट कलर आयो भने नआउने रहेछ त्यहाँ उतापट्टि केही पनि। अथवा यहाँ देखाइदिउँ, सेतो र सेतो डल्ला आयो भने उतापट्टि कालो डल्ला आउने रहेछ, कालो र कालो डल्ला आयो भने तपाईँहरूको उतापट्टि सेतो डल्ला आउँछ, र यदि सेतो कालो कालो सेतो आयो भने केही पनि नआउने रहेछ। यही हो कन्सेप्ट। हेर्नुहोस् त, यहाँ कालो यहाँ सेतो आयो, यहाँ केही पनि आएन, यहाँ कालो यहाँ सेतो, यहाँ केही पनि आएन, यहाँ सेतो यहाँ कालो, यहाँ केही पनि आएन, यहाँ सेतो यहाँ सेतो, यहाँ कालो आइपुग्यो, ठिक छ, यहाँ सेतो यहाँ कालो, यहाँ केही पनि आएन, यहाँ सेतो सेतो कालो। अब त्यही अनुसार हेरौँ। अनि अब यहाँ हेर्नुहोस्, यहाँनिर कालो यहाँ कालो, अब सेतो आउनु पर्यो यहाँनिर, यहाँ सेतो छ, यहाँ सेतो छैन, यहाँ सेतो छ छैन, यहाँ सेतो छ छैन, यहाँ सेतो छ, यहाँ हेर्नु सेतो छ छ, अरू सबैमा सेतो छ, लु यो तिनवटामा सेतो छ। अब यहाँ कालो छ, यहाँ केही पनि छैन, उता केही पनि आउँदैन, किनभने यसको यदि खाली छ र लजिक यसको केही पनि दिएको छैन माथि नै केही पनि आउँदैन। यहाँ कालो छ, यहाँ केही पनि आउनु हुँदैन, हैन। भनेपछि यहाँ सेतो छ, यहाँ पनि केही आउँदैन, केही पनि आउँदैन उता, यहाँ पनि केही छैन, केही आउँदैन, यहाँ पनि केही आउँदैन। भनेपछि एक ठाउँमा मात्रै आउने रहेछ, त्यही भएर डी नम्बर मिल्छ, ए नम्बर पनि मिल्दैन, एफ नम्बर पनि मिल्दैन, हैन। अथवा भन्दाखेरि कालो र केही पनि आएको छैन भने उता नै केही पनि आउँदैन, सेतो र केही पनि आएको छैन भने उता केही पनि आउँदैन। यस्तो चाहिँ कमन सेन्सवाला लजिक यसमा तपाईहरुले लाउनु पर्ने हुन्छ है त। यस्तो खालको कमन सेन्सवाला लजिक तपाईहरुले लाएर काम गर्नुपर्ने हुन्छ है। यस्तो खालको लजिक तपाईहरुले लाएर चाहिँ काम गर्नुभयो भने एकदम राम्ररी मिल्छ साथीहरू, एकदम बबाल तरिकाले मिल्न जान्छ। ल अब थोरै म तपाईहरुलाई क्लास सम्बन्धीको एकदम राम्रोसँगले जानकारी दिन्छु साथीहरू, ध्यान दिएर सुन्नुहोला। हाम्रो क्लास जोइन गर्नको लागि 9849595895 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्नु। क्लास दुईवटा सेसनमा भइरहेछ, बिहान 6 बजे सुरुवात हुन्छ र दिउँसो राति तपाईहरुको 8 बजे सुरुवात हुन्छ। तपाईहरुको यसमा आइक्यू र जीके को कम्प्लिट प्याकेज तपाईहरुले पाउनुहुन्छ 3000 रुपियाँमा। यसमा तपाईहरुले नोट्स पाउनुहुन्छ, भिडियोज पाउनुहुन्छ, प्र्याक्टिस क्वेसन्सहरू पाउनुहुन्छ, मक टेस्टहरू पाउनुहुन्छ। जो साथीहरूको एक्जाम आइरहेको छ उहाँहरूको लागि हामीले पुरानो जुन रेकर्डेड भिडियोजहरू छ त्यो पनि तपाईहरुले तयारी गर्न पाउनुहुन्छ क्या। र यो सबै कुराहरू यही 3000 रुपियाँमा इन्क्लुडेड छ र यो भिडियोजहरू हामी तपाईहरुलाई लाइफ टाइमको लागि प्रोभाइड गर्छौँ। तपाईहरुले यो भिडियोजहरू जहिले पनि जुन बेला पनि है त तपाईहरुले जोइन गर्न पाउनुहुन्छ। आइक्यू र जीके को दुवै क्लास हुन्छ र यही माथि दिएको नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। हजुर हुन्छ अनुसाईजी, सम्पर्क गर्न सक्नुहुन्छ। उषा गुरागाईजी, लाइसेन्सको चाहिँ अहिले एक्जाम छैन है।